हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 12 सर्कल पढ्नेछौँ है। योभन्दा पहिला हामीले 11वटा च्याप्टर पढिसकेका छौँ। आज हाम्रो 12औँ च्याप्टर वृत्त सर्कल हुनेछ। नेपाली इङ्ग्लिस दुवै मिडियमको लागि हुनेछ, त्यसैले तपाईँहरू दुवै मिडियमवालाले हेर्नुहोला। तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने एसईईमा एकदमै हेल्प हुन्छ। मैले एसईईमा सजिलो हुने गरी यो च्याप्टर कम्प्लिट एउटै भिडियोमा गराउँछु है। यो च्याप्टरबाट जस्तो क्वेसन एसईईमा आयो नि मजाले तपाईँले गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि हामीले यो भिडियोमा सर्कल च्याप्टरको बेसिक र पास्ट इयरका सबै क्वेसनहरू जुन एसईईमा सोधेको छ त्योहरू गर्छौँ है। सबभन्दा पहिला हामी बेसिक कुरा बुझौँ। अब सर्कलमा के के कुराहरू आउँछ, कुन कुन वर्डहरू हामीहरूले युज गर्छौँ त्यो हेरौँ। यहाँ इङ्ग्लिसमा मात्रै लेखेको छ, मैले नेपालीमा पनि भनिदिन्छु है। म प्रायः जसो नेपालीमै लेख्छु, किनभने नेपालीमा लेख्यो भने सबैले बुझिहाल्छ। अब र सानो सानो वर्डहरू इङ्ग्लिसमा पनि लेख्छु, पछि गएर त इङ्ग्लिसमा सबैलाई पढ्नै पर्छ, त्यसैले सबैको लागि एकदमै उपयुक्त हुन्छ है। अब हामीलाई थाहै छ हाम्रो सर्कलको बिचमा के हुन्छ, सेन्टर हुन्छ। सेन्टरबाट के हुन्छ, सर्कमफेरेन्सको सबै डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। यसलाई के भन्छ, सेन्टर भन्छ। त्यो ठ्याक्कै के हुन्छ, बिचमा हुन्छ सर्कमफेरेन्सको। यो लाइनलाई के भन्छ, सर्कमफेरेन्स भन्छ, परिधि भन्छ। र यसलाई हामीले यहाँ यही परिधिको एउटा पोइन्ट टच गरेर गएको लाइनलाई के भन्छ, ट्यान्जेन्ट लाइन भन्छ। सर्कलको परिधिको एउटा बिन्दु, तपाईँलाई थाहै छ कुनै पनि रेखाहरू पोइन्ट पोइन्ट अथवा बिन्दु बिन्दु मिलेर बनेको हुन्छ। त्यही यो सर्कमफेरेन्स पनि, परिधि पनि बिन्दु बिन्दु मिलेर बनेको छ। त्यो सर्कमफेरेन्सको एउटा पोइन्ट टच गरेर गएको लाइनलाई के भन्छ, जस्तै यहाँ एउटा पोइन्ट टच गरेर मात्रै गएको छ भने चाहिँ त्यस्तो लाइनलाई के भन्छ, ट्यान्जेन्ट भन्छ, नेपालीमा स्पर्श रेखा भन्छ। र जुन यो हाम्रो ट्यान्जेन्ट लाइन पास हुँदाखेरि टच गरेको पोइन्टलाई, सर्कलको सर्कमफेरेन्समा टच गरेको पोइन्टलाई के भन्छ, ट्यान्जेन्ट पोइन्ट भन्छ। के अरे स्पर्श बिन्दु पनि, त्यसलाई पोइन्टलाई स्पर्श बिन्दु भन्छ र पोइन्ट टच गरेको रेखालाई के भन्छ, स्पर्श रेखा, ट्यान्जेन्ट लाइन भन्छ। त्यस्तै एउटा पोइन्ट टच नगरेर एकैचोटि एउटा के गयो भने चाहिँ सर्कललाई एउटा काट्यो भने, एउटा रेखाले, सिधा रेखाले काट्यो भने त्यसलाई के भन्छ, सेकेन्ट भन्छ है, छेदक भन्छ कि के भन्छ नेपालीमा, तर इङ्ग्लिसमा सेकेन्ट भन्छ। अब अझै यदि हाम्रो सर्कमफेरेन्सको दुईटा पोइन्टहरू जस्तै यहाँ एउटा पोइन्ट, यहाँ एउटा पोइन्ट, पोइन्ट पोइन्ट मिलेरै के बनाएको हुन्छ, रेखा बनाएको हुन्छ। यो कर्भ पनि पोइन्ट पोइन्ट मिलेर बनाएको हुन्छ। त्यसैले जुन पनि एउटा एउटा पोइन्ट मान्दा हुन्छ र त्यो दुईटा पोइन्टहरू जोड्ने सिधा रेखालाई के भन्छ, कर्ड भन्छ, नेपालीमा जीवा भन्छ भनेर तपाईँहरूलाई बुझ्नु पर्यो। यो बच्चे क्लासमा पढ्नुभयो होला, तर म बेसिकको लागि फेरि भनिरहेको छु, तपाईँहरूले यो ध्यान दिएर बुझ्नु होला। दुईटा परिधिको बिन्दुहरू जोड्ने रेखालाई के भन्छ, कर्ड भन्छ, नेपालीमा जीवा भन्छ। र त्यही कर्ड, यो पनि त कर्डै हो। यहाँ दुईटा हाम्रो के जोडेको छ, दुईटा हाम्रो सर्कमफेरेन्सको पोइन्ट जोडेको छ भने यो पनि त कर्डै भयो। तर यो कर्ड हाम्रो सेन्टरबाट पास भएकोले यसलाई डायमिटर भन्छ, नेपालीमा व्यास भन्छ। के भन्छ, व्यास, यसलाई व्यास भन्छ। यो के हो, डायमिटर पनि के हो, एउटा कर्ड नै हो, एउटा जीवा नै हो, तर त्यो सेन्टरबाट पास हुन्छ, त्यसैले यसलाई व्यास पनि भन्छ। र सबभन्दा ठुलो जीवा भन्नाले कर्ड के हो, व्यास हो। त्यो पनि बुझ्नु होला, ध्यानमा राख्नु होला, कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूको कुनै इन्ट्रान्सहरूमा। अनि डायमिटरको ठ्याक्कै आधा, यहाँदेखि यहाँ भयो डायमिटर, डायमिटरको ठ्याक्कै आधा भागलाई भन्नाले सर्कमफेरेन्सदेखि सेन्टरसम्मको डिस्टेन्सलाई के भन्छ, रेडियस भन्छ। यहाँदेखि यहाँको डिस्टेन्स पनि के भयो, सेन्टरदेखि सर्कमफेरेन्स रेडियस, यहाँदेखि सेन्टरदेखि सर्कमफेरेन्स के भयो, रेडियस। भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला है। अनि यहाँ पनि सेन्टरबाट हाम्रो सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई के भन्न पाए, रेडियस। यानि कि यो पनि एउटा रेडियस, यहाँदेखि यहाँसम्म यो पनि एउटा रेडियस, यो पनि एउटा रेडियस हो।
त्यस्तै दुईटा रेडियसले बनाएको यो पार्टलाई के भन्छ? इङ्ग्लिसमा सेक्टर भन्छ, नेपालीमा क्षेत्रक भन्छ। त्यो पनि ध्यान दिनु होला। यदि तपाईँ नेपालीमा थाहा छैन भने कपीमा लेख्नु होला है, यो फिगर बनाउनु होला तपाईँहरूले। अब हामीले के के भनिसक्यो, कर्ड पनि भनिसक्यो, नेपालीमा जीवा भन्छ, रेडियसलाई सबैलाई थाहै छ व्यास भन्छ, डायमिटरलाई सरी रेडियसलाई अर्धव्यास भन्छ, डायमिटरलाई व्यास भन्छ, थाहै छ। सेगमेन्टलाई के भन्छ? वृत्तखण्ड भन्छ नेपालीमा, वृत्तखण्ड, सबै कुरा थाहै छ। जस्तै एउटा हामीले यो त सर्कमफेरेन्सको कुनै पार्ट एउटा, जस्तै यो पार्ट काटेर लियो भने त्यो अब कुनै एउटा पार्ट अब ठुलो होस् सानो होस् मतलब भएन, काटेर लियो भने त्यसलाई के भन्छ? आर्क भन्छ। त्यसलाई के भन्छ? आर्क भन्छ। त्यो पनि ध्यान दिनु होला, जसलाई नेपालीमा हामी चाप भन्छौँ। अब यो कुराहरू तपाईँले यदि एकचोटिमा बुझ्नु भएन भने फेरि भिडियो पछाडि गएर फेरि हेर्नु होला, म रिपिट भन्दिनँ किनभने रिपिट भने नि उही कुरा हो, मैले सबै भनिसकेँ। अब बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु होला, यो सजिलो कुराहरू थियो। अब अगाडि बढौँ। मैले किन यो भने, किनभने हामीले यो वर्डहरू युज गर्छौँ क्वेसन सोल्भ गर्नको लागि। क्वेसन सोद्धा नि यो वर्डहरू युज गरेको हुन्छ। झन् एक दुईवटा बाँकी रह्यो, त्यो पनि म भनिदिन्छु। अझै हाम्रो के हुन्छ भने चाहिँ यहाँ हेर्नुहोस्, दुईटा रेडियसले के बनाउँछ? केन्द्रीय कोण, सेन्ट्रल एङ्गल बनाउँछ। दुईटा रेडियसले के बनाउँछ? जस्तै यो रेडियस र यो रेडियस र यो रेडियसले के बनायो? यहाँ एङ्गल बनायो। त्यो एङ्गललाई के भन्छ? सेन्टरमा बनाएछ, त्यसैले सेन्ट्रल एङ्गल। जस्तै यो पनि एउटा कर्ड भयो, मैले अर्को पनि एउटा कर्ड खिचिदिएँ यहाँदेखि यहाँ, यो पनि त कर्ड भयो। यो यहाँदेखि यहाँको एउटा के बनायो? सर्कमफेरेन्सको दुईटा पोइन्टलाई जोड्यो भने यो एउटा कर्ड, यहाँ पनि त दुईटा पोइन्टलाई जोडेको छ भने त्यो पनि कर्ड। अब दुईटा कर्डले बनाएको सर्कमफेरेन्समा बनाएको एङ्गललाई परिधि कोण भन्छ, त्यो पनि थाहा गर्नु होला। यसलाई के भन्छ? परिधि कोण, यानि कि जीवाहरूले परिधिमा सर्कमफेरेन्समा बनाएको कोणलाई परिधि कोण भन्छ। रेडियसले यानि कि अर्धव्यासले बनाएको केन्द्रमा, त्यो परिधिमा बनाउँदैन, केन्द्रमा बनाउँछ, त्यो कोणलाई के भन्छ? केन्द्रीय कोण, सेन्ट्रल एङ्गल भनिन्छ। त्यो पनि ख्याल गर्नुहोला। अब हामी क्वेसनहरू सोल्भ गर्नको लागि हामीलाई के चाहियो ध्यान दिनु होला है, मजाले गर्नुपर्छ, केही गाह्रो छैन। मान्छेलाई सर्कल पछि गएर नि गाह्रो लाग्छ, तपाईँहरूले इन्ट्रान्सहरू दिँदा या केही गर्दा नि सर्कल त धेरै ठुलो च्याप्टर हो, धेरै क्वेसन सोधिन्छ, धेरै गाह्रो हुन्छ, यसमा धेरै साध्यहरू पढ्नुपर्छ जस्तो लाग्न सक्छ, तर धेरै छैन। अब भए नि छ तर सजिलो छ है। त्यसैले ध्यान दिनुभयो भने एकै दिनमा तपाईँले टोटल सर्कल सिक्न सक्नुहुन्छ। त्यसैले फोकस गरेर मजाले हेर्नुहोला। कपीमा नआएको कुराहरू मैले भन्छु भने त्यो टिप्दै जानुहोला, क्वेसन म सँगसँगै सोल्भ गर्नुहोला, धेरै मजा आउँछ है। त्यसैले कपी कलम लिएर बस्नुहोला। अब हामीले क्वेसनहरू सोल्भ गर्नको लागि साध्यहरू जान्न एकदम आवश्यक हुन्छ। यसरी यसरी यो हुन्छ भने जान्न एकदम आवश्यक हुन्छ र हाम्रो एसईईमा कस्तो क्वेसन सोध्छ त्यो पनि सोल्भ गर्ने नै छौँ पछि गएर, त्यसैले ध्यान दिएर हेर्नु होला है। अब यसको साध्यहरू हेरौँ। पहिलो के छ भने चाहिँ वृत्तको, यो एउटा वृत्त छ, हेर्नुहोस्, म सर्कल छ, म छुट्टै बनाइदिन्छु एउटा। यहाँ एउटा सर्कल छ, सर्कल यहाँ एउटा सर्कल छ यस्तो। अब यो सर्कलको एउटा सेन्टर भयो, सेन्टर कहाँ छ? यहाँ सेन्टर। अब मैले एउटा के लिएँ, एउटा आर्क लिएँ, एउटा चाप लिएँ, नत्र एउटा चाप के लिएँ, एउटा चाप एबी। अब एबी चापबाट म के गर्छु भने चाहिँ मैले के गर्छु भने चाहिँ जीवाहरू तान्छु। जस्तै जीवाहरू मैले ए, ल यसलाई मैले सी नाम दिएँ। अब मैले यहाँबाट नि बी ए एसी जीवा एउटा ताने। किन जीवा केलाई भन्छ? दुईटा परिधि का बिन्दुहरू जोड्ने रेखालाई जीवा भन्छ। त्यस्तै यहाँ पनि एउटा जीवा तानिदिएँ। यहाँ के बन्यो? एउटा एङ्गल बन्यो। यो एङ्गल के भयो? परिधि कोण भयो, परिधि कोण भयो, परिधिमा बनेको एङ्गल परिधि कोण, त्यो जीवाहरूले मिलेर बन्छ। त्यस्तै मैले यही वृत्तखण्ड हाम्रो एबी नै हो, वृत्तखण्ड हाम्रो एबी नै हो। यहाँबाट हामी के गर्छौँ भने चाहिँ अर्को एङ्गल पनि बनाउँछौँ, यसरी अर्को परिधि कोण बनाउँछौँ। जहाँ पनि बनाउँदा हुन्छ, यहाँ जहाँ पनि बनाउँदा हुन्छ। यसलाई एङ्गल डी नाम दिएँ। अब एङ्गल एडिबी पनि के भयो त? एउटा परिधि कोण भयो। दुइटै कोणहरू यहाँ एउटै चापबाट बनेको छ, एबी चापबाटै हाम्रो बनेको छ भनेपछि यस्तो केसमा के हुन्छ? यस्तो केसमा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। सधैँ के हुन्छ? यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ र यही चाप एबी नै छ। एबी चापबाट यो हाम्रो दुईटा परिधि कोण होस्, तीनवटा होस्, एउटा अझै बनाइदिए ल। अब योहरू के भयो? योहरू सधैँ इक्वल हुन्छ। किन? किनभने हामीलाई थाहा छ एउटै चापबाट बनेको सबै परिधि कोणहरू के हुन्छ? इक्वल हुन्छ। यो पनि थिटा नै भयो। अब मैले के बनाएँ भनेपछि एउटा यो एबाट ओ के भयो? रेडियस भयो। दुईटा रेडियसले अब हाम्रो के हुनु पर्यो? उही चाप हुनु पर्यो, एबी नै चाप हुनु पर्यो। यानि कि एओ एउटा रेडियस भयो, एउटा ओबी रेडियस भयो। यो एओबी के भयो त? यो एओबी अब परिधि कोण होइन, दुईटा रेडियसले केन्द्रमा बनाएको कोणलाई के भन्छ? केन्द्रीय कोण भन्छ, सेन्ट्रल एङ्गल भन्छ। त्यो एङ्गल के हुन्छ त? के हुन्छ? तपाईँलाई थाहा छैन, थाहा गर्नुहोस् कि यो कोणहरूभन्दा परिधि कोणहरूभन्दा के हुन्छ? दोबर हुन्छ। यानि कि योहरू ठिटा छ भने यो के हुने भयो? टु ठिटा। दोबर भनेको टुले मल्टिप्लाई हो। भन्नाले के बुझ्नुभयो? एउटै चापमा यदि बनेको परिधि कोण र केन्द्रीय कोणको रिलेसन के हुन्छ? परिधि कोणभन्दा केन्द्रीय कोण दोबर हुन्छ। एउटै चापमा बनेको अब परिधि कोणहरूको रिलेसन के हुन्छ? सबै परिधि कोणहरू के हुन्छ? इक्वल हुन्छ। परिधि कोण र केन्द्रीय कोणको रिलेसन के हुन्छ? परिधि कोणभन्दा केन्द्रीय कोण दोबर हुन्छ। त्यो बुझ्नु होला, विचार गरेर राख्नु होला। अब मैले एउटा अझै सर्कल बनाएँ। अब मैले यहाँ के गर्छु भने चाहिँ अब म तपाईँलाई साइक्लिक क्वाड्रिलेटरल केलाई भन्छ त्यो सिकाउँछु। साइक्लिक क्वाड्रिलेटरल भनेको के हो? यो एउटा सर्कल हो। अब क्वाड्रिलेटरलको कुरा कहाँबाट आयो? चक्रीय चतुर्भुजको कुरा कहाँबाट आयो? चक्रीय चतुर्भुज हुन्छ, चक्रीय त्रिभुज हुन्छ, चक्रीय पञ्चभुज हुन्छ, साइक्लिक पेन्टागनहरू हुन्छ, साइक्लिक हेक्टागन हुन्छ, सरी हाम्रो त्योहरू हामीले त्यो केलाई भन्छ त? त्यो भनेको के हो भने चाहिँ यो सर्कल भयो। यदि सर्कलमा हामी क्वाड्रिलेटरलको कुरा गरिरहेको छौँ भने, साइक्लिक क्वाड्रिलेटरलको कुरा गरिरहेको छौँ भने हामीले के बुझ्नु पर्यो भने चाहिँ, कि यस्तो क्वाड्रिलेटरल, नत्र यो डिलिट गरौँ, यस्तो क्वाड्रिलेटरल कि जसको चारैवटा कुनाहरू कहाँ हुनु पर्यो भने चाहिँ चारैवटा कुनाहरू सर्कुमफ्यारेन्सको पोइन्टमा टच हुनु पर्यो। सर्कुमफ्यारेन्सको पोइन्टमा के हुनु पर्यो? टच हुनु पर्यो। यहाँ हेर्नु त, यहाँ पनि टच छ, यहाँ पनि टच छ, यहाँ पनि टच छ, यहाँ पनि टच छ। ट्रायङ्गल भएको भए ट्रायङ्गलको तिनवटै कुनाहरू सर्कलको सर्कुमफ्यारेन्समा टच छ भने त्यसलाई हामी साइक्लिक ट्रायङ्गल भन्छौँ। यहाँ चारवटा कुना छ भने साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। जस्तै एबिसिडी र यो ओ पोइन्ट भनेको त सेन्टर भइहाल्यो सर्कलको। अब यो के भयो? साइक्लिक क्वाड्रिलेटरल। यानि कि कुनै साइक्लिक ट्रायङ्गल होस्, क्वाड्रिलेटरल होस्, पेन्टागन होस्, जे होस्, तिनीहरू हुनको लागि के हुनु पर्यो? सबै हाम्रो यो बिन्दुहरू के हुनु पर्यो? सबै बिन्दुहरू सर्कुमफ्यारेन्सको पोइन्टमै हुनु पर्यो। यदि एउटा बिन्दु पोइन्टमा छैन भने चाहिँ, जस्तै यस्तो भएपछि हाम्रो यस्तो भएपछि, यानि कि तिनवटा छ, तिनवटा छ तर एउटा बाहिर छ, तिनवटा छ तर एउटा बाहिर छ, अथवा तिनवटा त छ तर एउटा भित्र छ भने त्यही पनि हुँदैन, चारवटै हुनु पर्यो, त्यो ख्याल गर्नुपर्छ। यो भयो हाम्रो साइक्लिक क्वाड्रिलेटरल। अब साइक्लिक कसलाई भन्ने त्यो त बुझ्नुभयो, ट्रायङ्गल होस्, क्वाड्रिलेटरल होस्, पेन्टागोन होस्, हेक्टागन होस्, सेप्टागन होस्, जे होस्, हामीले त्यसको सबै कुनाहरू केमा हुनु पर्यो? सर्कलको पोइन्टमा हुनु पर्यो, सर्कुमफ्यारेन्सको पोइन्टमा हुनु पर्यो। अब यिनीहरूमा हामीले के रिलेसन बुझ्नुपर्छ भने चाहिँ यिनीहरूको आम्ने सामनेका एङ्गलहरू के हुन्छ? के हुन्छ? आम्ने सामनेको एङ्गल, जस्तै एक्स यो एङ्गल छ, यो वाइ छ भने चाहिँ यो दुईटालाई जोड्नु भयो भने, एक्स प्लस why जोड्नु भयो भने 180 डिग्री हुन्छ। यानि कि आम्ने सामनेका भुजाहरू सप्लिमेन्ट्री हुन्छ, यानि कि 180 डिग्री, यिनीहरूको सम 180 डिग्री हुन्छ भनेर याद गर्नु पर्यो। क्वेसन सोल्भ गर्दा हामीलाई काम लाग्छ। त्यस्तै यो पनि ए र यो बी एङ्गल छ भने चाहिँ ए प्लस बी कति हुने भयो? 180 डिग्री हुने भयो। त्यस्तै हामीले एउटा यसरी यो एडी लाइनलाई अझै लम्ब्याएर यसलाई एडिई बनाइदियो भने सिडिई एङ्गल के हुन्छ? सिडिई एङ्गल जति एक्स एङ्गल छ त्यति नै हुन्छ। त्यो पनि ख्याल राख्नु होला, त्यो ख्याल राख्नु होला। एकैचोटि हामी लेख्न सक्छौँ, नत्र तपाईँले निकालेर पनि हेर्न सक्नुहुन्छ। जस्तै यो एक्स भयो भने एक्स प्लस why कति हुन्छ? 180 हुन्छ। र why plus यहाँ हामीलाई थाहा छैन, त्यो गरेर पनि स्ट्रेट एङ्गल सधैँ 180 हुन्छ। र त्यसरी पनि हामीले लास्टमा यो र यो इक्वलै हुन्छ भने आफैले पनि प्रमाणित गर्न सक्छौँ, बुझ्न सक्छौँ, तर याद राख्दा नै हुन्छ। यदि हामीले कुनै एउटा लाइन एडी होस् अथवा एबी होस् या एसी होस् त्यसलाई लम्ब्यायो भने त्यसको अपोजिट एङ्गलको बाहिरी कोण के हुन्छ? त्योसँग इक्वल हुन्छ। त्यो पनि ध्यानमा राख्नु होला, क्वेसन सोल्भ गर्दा काम लाग्छ है। यो सोध्दैन तर क्वेसन सोल्भ गर्दा काम लाग्छ। त्यस्तै अब हामीले अर्को प्रोपर्टिजमा जाऊँ। यो, यो र यो हामीले तिनवटा पढिसक्यो, बाँकी रह्यो एउटा। एउटा हाम्रो के प्रोपर्टी छ भने चाहिँ यहाँ मैले लेखिदिएँ, हाम्रो एउटा के छ, एउटा हाम्रो सर्कल छ, एउटा हाम्रो सर्कल छ, सर्कलमा सेन्टर छ, सेन्टरबाट हाम्रो एउटा के गयो, हाम्रो एउटा डायमिटर पास भयो। तपाईँलाई थाहै छ, तपाईँलाई के थाहा छ कि डायमिटरले सर्कललाई के गर्छ? दुईटा बराबर पार्टमा डिभाइड गर्छ। डायमिटरले एउटा यो र एउटा यो दुईटा सेमी सर्कलमा डिभाइड गर्छ। यानि कि हामीले अब सेमी सर्कलको प्रोपर्टिज पढ्छौँ। सेमी सर्कलमा बनाएको परिधि कोण सधैँ के हुन्छ? समकोण हुन्छ, 90 डिग्री हुन्छ भनेर भनेको। के रे हाम्रो अर्धवृत्तमा बनाएको परिधि कोण के हुन्छ? 90 डिग्री हुन्छ। अर्धवृत्त भन्नाले यो पोइन्ट र यो पोइन्ट, जस्तै यो ए, यो त ओ भइहाल्यो, यो बी, एबी यो के छ? डायमिटर छ भने यहाँबाट जीवा गएको छ, एसी जीवा र बिसी जीवा सधैँ के बनाउँछ? 90 डिग्री बनाउँछ। यो पनि त एउटा के हो? सेमी सर्कल हो भने चाहिँ यहाँ यसरी आँखा बन्द गरेर पनि एङ्गल बनायो भने यो सधैँ कति हुन्छ? 90 डिग्री नै हुन्छ। त्यो ख्याल गर्नु होला। सेमी सर्कलमा परिधि कोण कति हुन्छ? 90 डिग्री हुन्छ, त्यो ख्याल गर्नु होला है। अब यति बेसी कुराहरू थाहा पाइसकेपछि त्यही यहाँ लेखेको पनि छ। अझै एउटा फिगर बनाएर म देखाइदिएँ। एउटा सर्कल छ, कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरू बनाउने चापहरू के हुन्छ? बराबर हुन्छ भन्न खोजेको। भन्नाले यो सेन्टर भइहाल्यो, सेन्टरमा केन्द्रीय कोण छ भने चाहिँ केन्द्रीय कोण यहाँ एउटा केन्द्रीय कोण बन्यो, यो ठिटा, यो एबीमा केन्द्रीय कोण, एबी चापबाट केन्द्रीय कोण बनायो, यो ठिटा केन्द्रीय कोण। त्यस्तै एउटा यहाँ मैले केन्द्रीय कोण बनाएँ, यहाँ ल एक्स, यहाँ त ओ छ ओरिजिनमा, र वाइ, यहाँ पनि एउटा केन्द्रीय कोण बनाएँ। र मैले के भने चाहिँ यो र यो केन्द्रीय कोण मैले नाप्दा बराबर थियो, मैले प्रोटेक्टरले यो र यो केन्द्रीय कोण नापेँ, त्यो बराबर थियो। यदि केन्द्रीय कोणहरू बराबर छ भने चाप पनि के होला? बराबर होला। यानि कि एक्सवाई चाप is equal to AB चाप हुन्छ। त्यो भनेको के यो दुइटैले त्यसकै अपोजिट कुरा गरेको हो भन्नाले यदि केन्द्रीय कोणहरू बराबर छ भने त्यसको चापहरू पनि एबी र एक्सवाई चापहरू पनि बराबर होला। अथवा हामीले के गर्छौँ, पहिला चाप नै नाप्छौँ। चाप नाप्यो भने यो एक्सवाई नाप्छौँ र एबी नाप्छौँ। यदि एक्सवाई र एबी चाप नाप्यो र त्यो बराबर छ भने एङ्गल नापिराख्नु पर्दैन, एङ्गल आफै बराबर हुन्छ। भन्नाले यदि कोण हाम्रो परिधि कोण अथवा अहिले यहाँ हामीले केन्द्रीय कोणको कुरा गरिरहेको छौँ भने चाहिँ यदि केन्द्रीय कोण बराबर छ भने चाहिँ जसको चापहरू पनि के हुन्छ? बराबर हुन्छ। र यदि केन्द्रीय कोण हामीलाई थाहा छैन, चापैहरू थाहा छ, यदि दुईटा चाप एक्सवाई चाप र एबी चाप बराबर छ भने चाहिँ हामीलाई केन्द्रीय कोण बराबर हुन्छ भनेर थाहा हुनु पर्यो। यही कुरा भनेको छ। अर्को कुनै वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधिमा बनेको कोणको दुई गुणा हुन्छ, हामीले पहिले पढिसक्यो। वृत्तको एउटै वृत्तखण्डमा बनेको कोणहरू बराबर हुन्छ, परिधि कोणहरू बराबर हुन्छ, त्यो पनि पढिसक्यो, यो पनि पढिसक्यो, हाम्रो यो पनि पढिसक्यो, मैले भनिसकेँ। अब हामी के गर्छौँ भने चाहिँ एकैचोटि क्वेसन गर्छु। यति कुरा थाहा भएपछि आफैले पनि गर्न सक्नुहुन्छ, ट्राई गर्नु होला। म त छँदैछु, म नि गर्छु है। अब यहाँ हेर्नुहोस्, क्वेसन पढाउँ। यो एसईईमा सोधेकै तपाईँहरूको सिनियर ब्याचहरूलाई सोधेको क्वेसनहरू हो। यहाँ हेर्नुहोस् के छ, चक्रीय चतुर्भुज PQRS छ, यानि कि साइक्लिक क्वाड्रिलेटरल यहाँ PQRS दिएको छ। अब हामीलाई ए नम्बरमा के भनेको छ, एङ्गल P र एङ्गल R बिचको सम्बन्ध लेख्नुहोस्। यो एङ्गल P र एङ्गल R बिचको सम्बन्ध लेख्न भनेको छ। कसरी, के सम्बन्ध छ त हामीले अगाडि नै पढ्यो। यो साइक्लिक ट्रायङ्गलमा के हुन्छ त आम्ने सामनेको एङ्गलको सम्बन्ध, हाम्रो ए नम्बरमा यिनीहरूको सम्बन्ध के हुन्छ, हाम्रो के लेख्नु पर्यो नेपालीमा, हाम्रो साइक्लिक ट्रायङ्गल भन्नाले के भयो, चक्रीय चतुर्भुजको आम्ने सामनेका के हुन्छ, आम्ने सामनेका एङ्गलहरूको योगफल के हुन्छ, 180 डिग्री हुन्छ। नेपालीमा लेखिदिनु पर्यो, इङ्ग्लिसवालाले इङ्ग्लिसमा लेखिदिनु पर्यो। ल यसरी angle P plus angle R is equal to 180 degree देखाइदिनु पर्यो, भइहाल्यो। यति गर्दा एक मार्क्स आइहाल्छ। नेपालीमा पनि लेखिदिनु होला कि चक्रीय चतुर्भुजको आम्ने सामनेको के अरे कोणहरूको योगफल के हुन्छ, 180 डिग्री हुन्छ। र त्यसपछि हामी यहाँ यो angle P plus angle R बराबर 180 डिग्री देखाइदिनु पर्यो। ए नम्बरको कमाल भन्नाले हाम्रो के भइहाल्यो, कमाल होइन, कम्प्लिट भइहाल्यो। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा के छ, यदि हाम्रो बी नम्बरमा दिएको छ, यदि हाम्रो angle P is equal to 2x degree र angle R is equal to 4x degree भए x को मान हामीले पत्ता लगाउनु छ, x को भ्यालु फाइन्ड गर्नु छ हामीलाई। अब कसरी गर्ने त, अब हामीलाई थाहा छ, के थाहा छ, we know, नत्र we know नलेखेर यसरी लेख्दा नि हुन्छ, angle P plus angle R is equal to 180 degree. किन हामीले लेख्यो, किनभने चक्रीय, यसरी लेख्न सक्नुहुन्छ, चक्रीय चतुर्भुजहरूको आम्ने सामनेको कोणहरूको बुझ्ने गरी लेखिदिनु पर्यो, भइहाल्यो है, खत्रै लेख्नु पर्दैन। आम्ने सामनेको कोणहरूको के हुन्छ, योगफल 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यो रिजन दिइदिनु पर्यो, रिजन दिनुपर्छ है, त्यतिकै लेख्यो भने मार्क्स काट्न सक्छ। अब हामी एङ्गल P को भ्यालु राख्छौँ 2x, angle R को राख्छौँ 4x is equal to 180 degree र यो 2x 4x 6x is equal to 180 degree और x is equal to 180 divide by 6 गर्दा x बराबर 6 3 18 30 डिग्री हाम्रो एन्सर आइहाल्यो। यानि कि हाम्रो एन्सर 30 डिग्री भइहाल्यो। बी नम्बरको पनि कम्प्लिट। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ, angle Q angle Q angle Q angle र angle Q plus angle S बराबर 180 डिग्री हुन्छ भनी प्रयोगबाट प्रमाणित गर्नुहोस् भनेर भनेको छ। प्रयोगबाट प्रमाणित गर्नु भन्नाले हामीले अब फिगर बनाएर नापेर टेबल बनाएर त्यहाँ हामीले देखाउनु पर्छ। टेबल बनाएर आफूले नापेर के गर्नु पर्यो, त्यो जे भनेको छ, जस्तै angle Q plus angle S 180 degree हुन्छ भने प्रमाणित गर्नु पर्यो, नापेर त्यति हुनै पर्यो, त्यो देखाउनु पर्यो। अब कसरी गर्ने त्यो पनि गरौँ। यो फिक्सै क्वेसन हो, यस्तै क्वेसन सबै साल आउँछ, यसपालि नै यस्तै नै आउने हो है, त्यसैले त्यो ध्यान राख्नु होला। अब सी नम्बरको गरौँ है। अब हामी के गर्दैछौँ, हामीले अब प्रयोगबाट प्रमाणित गर्न खोजिरहेछौँ angle Q plus angle S के हुन्छ? 180 डिग्री हुन्छ भनेर। कसरी गर्ने? सबभन्दा पहिला हामी फिगर बनाउनु पर्छ। के को? यहाँ हामीले प्रमाणित गर्नुपर्ने छ के साइक्लिक क्वाड्रिलेटरलहरूको आम्ने सामनेका कोणहरू के हुन्छ? आम्ने सामनेका कोणहरू 180 डिग्री हुन्छ। त्यसैले हामीले साइक्लिक क्वाड्रिलेटरल दुई अथवा दुईभन्दा बढी फिगरहरू बनाउनु पर्छ। 2 मार्क्सको मात्रै छ, त्यसैले दुईटा फिगर मात्रै बनाऊँ। एउटा सर्कल कमसेकम 3 मिटर, 3 मिटर होइन सिएम, 3 सिएमभन्दा अलि ठुलो फिगरहरू बनाउनु होला। अलि फिगरको साइज ठुलो सानो गरेर बनाउनु होला। मैले दुईटा के बनाएँ? दुईटा मैले सर्कलहरू बनाएँ। त्यो सर्कलमा मैले के गरेँ? साइक्लिक क्वाड्रिलेटरलहरू बनाएँ। साइक्लिक क्वाड्रिलेटरलहरू बनाएँ। त्यहाँ हेर्नुपर्छ हाम्रो क्वेसन अनुसार हेर्नु पर्यो हामीलाई। के हेर्नु पर्यो भने चाहिँ नाम के भनेको छ? नाम हाम्रो हेर्नु, एङ्गल क्यू र एसको कुरा गरेको छ, यानि कि भन्नाले यस्तै फिगर छ, यस्तै नाम दिनु पर्यो क्युआरएसपी, पिक्युआरएस, यसरी पी नाम क्वेसन अनुसार हामी दियौँ पिक्युआरएस, पिक्युआरएस। हामीलाई के देखाउनु छ भने चाहिँ यो क्यू एङ्गल यो दुईटा नापेर यिनीहरूको सम 180 डिग्री हुन्छ भने देखाउनु छ। यहाँ पनि त्यही कुरा गर्छौँ, यहाँको यो एङ्गल यो एङ्गल नाप्छौँ र 180 डिग्री हुन्छ भने देखाउनु छ। यो एङ्गल यो एङ्गल नाप्छौँ, 180 डिग्री हुन्छ भने देखाउनु छ हामीलाई। हामीले सबभन्दा पहिला के गर्यो? स्टेप वानमा हामीले के गर्यो? हामीले नेपालीमा लेखौँ नत्र इङ्ग्लिसमा लेख्दा नै हुन्छ। Draw two different size of के सर्कल विथ सेन्टर ओ भनेर इङ्ग्लिसमा, नत्र हामीले इङ्ग्लिसमा लेख्दा सजिलो हुन्छ। नेपाली मिडियमले हामीले दुईटा होइन, नेपालीमा टा भन्छ तर दुईवटा के बनायो? फरक के अरे आकार, साइज भनेको त आकारै हुन्छ। दुईटा फरक आकारको वृत्त बनाऊ। त्यसपछि स्टेप टूमा हामी के गर्छौँ? स्टेप टूमा हामीले वृत्तमा एक्स why sorry कुन पिक्युआरएस, यो म यसमा लेखिदिन्छु, पछि लेख्दिनँ है। पिक्युआरएस चक्रीय चतुर्भुजलाई यसरी लेखिदिएँ मैले, चक्रीय चतुर्भुज बनाऊ, मलाई नेपालीमा लेख्न आउँदैन, बनाऊ यहाँ हामी लेखेका छौँ, त्यसैले त्यसरी त्यहाँ ग्रामर मिलाएर लेख्नु होला, ग्रामरको काम लाग्दैन तर यहाँ नेपालीमा, सरी म्याथमा। अब यसमा हामी के गर्छौँ भने स्टेप थ्रीमा हामीले एङ्गल क्यू र एङ्गल यसलाई नापौँ। अब त्यो नापेर त लेख्नु पर्यो। त्यो लेख्नको लागि हामी के बनाउँछौँ? हामी यहाँ टेबल बनाउँछौँ। अब टेबल तल बनाउनु होला, म यहाँ अटाउँदैन, त्यसैले म यो साइड टेबल बनाएँ, मेजरिङ टेबल। टेबलमा हामीले लेखे भ्यालुहरू सबै लेख्छौँ। यहाँ हेर्नुहोस्, यो हाम्रो फिगर कुन हो? फिगर 1 हो। यो हाम्रो के हो? फिगर 2 हो, त्यो पनि लेखिदिनु होला। अब मैले टेबलमा यहाँ नेपालीमा लेखौँ चित्र नम्बर भयो, यहाँ हाम्रो भयो एङ्गल। हामी एकचोटि नाप्छौँ क्यू, एकचोटि नाप्छौँ एङ्गल, एकचोटि नाप्छौँ एङ्गल यस र यिनीहरू दुईटाको सम 180 डिग्री आयो कि आएन भनेर यहाँ रिमार्कमा लेख्छु है। रिमार्कमा कैफियत, नेपालीमा कैफियत भन्छ होला रिमार्क्सलाई। तपाईँलाई इङ्ग्लिसमा लेख्नु मन छैन भने नेपालीमा लेख्न सक्नुहुन्छ, तर नेपालीमा लेख्दै हुनुहुन्छ भने जे जे वर्डहरू इङ्ग्लिसमा आउँछ त्यो लेख्न पाइन्छ है, मार्क्स काट्दैन। अब 1 नम्बर चित्र नम्बर 1मा हामी के गर्छौँ? नाप्छौँ एङ्गल क्यू। कसरी नाप्ने होला त? त्यसको लागि मलाई के चाहियो? मलाई टुल्समा गएर सामानहरू निकाल्नु पर्यो।
कहाँबाट निस्किन्छ? यहीँबाट निस्किन्छ। हामीलाई के चाहियो? सिम्पल कम्पास चाहियो। कम्पासले हाम्रो काम भइहाल्छ। यहाँ अलिक कालो भएर तपाईँहरूलाई देख्दैन, म आफै हेरेर यहाँ पत्ता लगाइहाल्छु है कसरी घुम्छ। मैले नि चलाएको छैन अहिले। अब यहाँ मैले नापेँ है। अब यहाँ नाप्दाखेरि हाम्रो यो जेरोमा एलाइन गरिसकेपछि हाम्रो यो कति भयो? जेरोबाट 90, 90बाट अलि माथि छ, अलि माथि छ भन्नाले यो 95 डिग्री। एङ्गल क्यू हाम्रो 95, यो फिगर नम्बर 1 हो। एङ्गल क्यू यसरी टेबल बनाउनु होला। मैले त्यति राम्रोसँग बनाइनँ, बनाउँदा त हुन्छ यहाँ, मैले ल राम्रैसँग बनाइदिएँ। अब सबै छँदैछ भनेपछि ल अब यहाँ एङ्गल क्यू हाम्रो कति भयो? 95 डिग्री। त्यस्तै एङ्गल यस नाप्दाखेरि, एङ्गल यस नाप्दाखेरि एङ्गल यस कहाँ छ? अब यसलाई घुमाऊँ, तपाईँहरूलाई देखिरहेको छ कि छैन, तर यहाँ एङ्गल म तपाईँहरूले आफ्नो कपीमा बनाउनु होला, जस्तो मन लाग्यो त्यस्तै यस्तै आकारको फिगर बनाउनु होला, नापेर बनाउनु पर्दैन, पछि नाप्नु होला। नाप्दाखेरि यो हाम्रो कति भयो भने चाहिँ 85 डिग्री भयो। यो 85 डिग्री भयो। यो दुईटालाई जोड्नु भयो भने कति आउँछ? 180 नै आउँछ। भन्नाले angle Q plus angle R भन्नाले, सरी यस भन्नाले 180 डिग्री नै भयो, 180 डिग्री नै भयो रिमार्कमा। त्यस्तै अब यो फिगरमा नि नापौँ, यो फिगरमा नापौँ, एङ्गल क्यू नापौँ त। अब यहाँ त मलाई सजिलो छ नाप्न, तपाईँहरूलाई नि नाप्न होला। पहिला जेरोमा एउटा लाइन, जुन एङ्गल नाप्नु छ त्यो एङ्गलको एउटा लाइन जेरोमा लाइन गर्ने र अर्को हेर्ने कति भयो त। यो हाम्रो ठ्याक्कै 90 डिग्री अहिले भएको छ। फिगर नम्बर 2 को एङ्गल क्यू 90 डिग्री। अब यो 90 भयो भने चाहिँ अब एङ्गल यस नि 90 हुनै पर्यो, तर नापौँ कति हुन्छ, नापौँ। अब त्यत्तिकै लेख्न पाइँदैन, नापेर राम्रोसँग कति एकुरेट लेख्नुपर्छ। अब एकुरेट भन्नाले फेरि पोइन्टमा एकुरेटमा नजानु होला। यो 90 डिग्री, यो पनि नापे 90 डिग्री नै भन्नाले यो पनि angle Q plus angle S बराबर 180 डिग्री नै भयो है, 180 डिग्री नै भयो। भन्नाले हामीले कन्क्लुजन अब के लेख्न सक्छौँ? सारांश, कन्क्लुजन, ल नेपालीमा लेखिदिए सारांश। सारांश हामी के लेख्न सक्छौँ कि हामीले सारांश के लेख्न सक्छौँ कि चक्रीय चतुर्भुजको चक्रीय चतुर्भुजको मुख सम्मुख, आम्ने सामनेकोलाई सम्मुख भन्दा नि भयो, सम्मुख कोणहरूको के हुन्छ? योगफल कति हुन्छ? 180 डिग्री। योगफल 180 डिग्री हुन्छ। हामीले कन्क्लुजन निकालिहाल्यौँ। यति गर्दा नि हाम्रो 2 मार्क्स आइहाल्छ। यो क्वेसनमा हाम्रो भइहाल्यो, यो 2 मार्क्सको, यो 1 मार्क्सको र यो 1 मार्क्स गरेर 4 मार्क्सको क्वेसन सोधिन्छ कमसेकम है। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन यहाँ हेर्नुहोस् के छ। यो क्वेसनमा हामीले यहाँ एउटा फिगर बना दिएको छ र यहाँ एउटा हाम्रो केन्द्रीय कोण 110 डिग्री दिएको छ र EFGH के हो? एउटा चक्रीय चतुर्भुज साइक्लिक क्वाड्रिल्याटरल छ भनेर भनेको छ। अब हामीलाई ए नम्बरमा जाऊँ। ए नम्बरमा के भनेको छ? चक्रीय चतुर्भुजको सम्मुख कोणहरू बिचको सम्बन्ध लेख्नुहोस्। सम्मुख कोणहरूको सम्बन्ध के हुन्छ? सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर लेखिदिनु पर्यो। काम तमाम। चक्रीय मैले लेखिदिएँ, चक्रीय, मैले चक्रीयको उल्टा यो के लेखिरहेको थिएँ, यस्तो हुन्छ। चक्रीय चतुर्भुजको सममुख, नेपालीमा लेख्दा त झन् बेकार भइहाल्छ, कोणहरूको के हुन्छ? योगफल 180 डिग्री हुन्छ, लेखिदिनु पर्यो, भइहाल्यो। अब बी नम्बरमा के इङ्ग्लिसमा लेख्नु छ भने के लेख्ने?
The opposite angle of cyclic quadrilateral is 180 degree लेख्दा नि भयो। अब बी नम्बरमा हाम्रो के छ? एङ्गल EHG को मान पत्ता लगाउनुहोस्। हामीलाई लगाउनु छ अब EHG भन्नाले के भन्नाले EHG यानि कि यो एङ्गल हामीलाई चाहियो। के छ त हामीसँग रिलेसन? यहाँ हेर्नुहोस्, EG एउटै चाप छ, एउटै चापमा बनेको परिधि कोण, यो हाम्रो के भयो? परिधि कोण भयो जुन चाहियो र हामीलाई थाहा भएको केन्द्रीय कोण छ। भन्नाले यिनीहरूको रिलेसन के छ कि हाम्रो रिलेसन के छ? हामीलाई चाहिएको कुन हो? एङ्गल EHG। EHG बराबर के हुन्छ? EHG बराबर के हुन्छ? हामीलाई थाहा छ केन्द्रीय कोणभन्दा त परिधि कोण आधा हुन्छ, नत्र यही थाहा छ कि परिधि कोणभन्दा केन्द्रीय कोण दोबर हुन्छ। त्यसैले हाम्रो EOG भन्नाले केन्द्रीय कोण 110 डिग्री छ भने त्यसको आधा हाम्रो परिधि कोण हुन्छ, किनभने हामीलाई रिलेसन थाहा छ एउटै चापबाट बनेको परिधि कोण र केन्द्रीय कोणमा हाम्रो परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, नत्र परिधि कोण केन्द्रीय कोण, सरी केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ है। के अरे केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ र यसको उल्टा भन्दाखेरि हाम्रो के हुन्छ? हाम्रो परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर भन्न सक्छौँ। मैले के भनिदिएँ तर तपाईँलाई रिलेसन थाहा छ। एउटा सर्कल छ, एउटा यसको सेन्टर छ, यहाँ एउटै चापबाट एउटा परिधि कोण र एउटा यो हाम्रो परिधि कोण भयो, यो परिधि कोण भयो, हाम्रो एक्स परिधि कोण भयो भने यो कति हुन्छ? यो केन्द्रीय कोण 2x हुन्छ, यानि कि परिधि कोणभन्दा केन्द्रीय कोण दोबर हुन्छ अथवा केन्द्रीय कोणभन्दा परिधि कोण आधा हुन्छ। त्यो ख्याल गर्नु होला। त्यही यहाँ लगाउँछु। हामीले परिधि कोण थाहा पाउनु छ भने केन्द्रीय कोणको के हुन्छ? आधा हुन्छ। त्यसैले 1/2 एङ्गल EOG लेखिदिन्छौँ, कलर चेन्ज गरिहालौँ र 1/2 एङ्गल EOG भन्नाले कति छ? 110 डिग्री छ भन्नाले हाम्रो एङ्गल EHG हाम्रो कति आइहाल्यो? 55 डिग्री। अनि यहाँ लेखिदिनुपर्छ है, यो फिगर बनाएर देखाउनु पर्दैन, यहाँ लेखिदिनुपर्छ कि एउटै चापमा के लेख्नुपर्छ। यहाँ मैले लेखेर ल्याइदिएको थिएँ, त्यसैले कुनै वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर हामीले लेखिदिनु पर्यो। यदि हामीले यहाँ किन यो लेख्यो भने यो साइडमा त्यो लेखिदिनु पर्छ है, त्यो विचार गर्नु होला, त्यो लेखिदिनु होला। हाम्रो बी नम्बरको नि काम तमाम भइसक्यो। अब सी नम्बरमा जाम। के छ? चक्रीय चतुर्भुज EFGH को सम्मुख कोणहरू एङ्गल EFG र एङ्गल यो EFG र एङ्गल EHG परिपूरक हुन्छ। परिपूरक भनेकै यिनीहरूको योगफल 180 डिग्री हुन्छ भने प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस् भनेर भनेको छ। हामीले अगाडि गरेको सेम त्यही कुरा छ, जसमा पनि यिनीहरूको योगफल आम्ने सामनेको सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भने प्रमाणित गर्नु दियो, हामीले गरिसके, सेम त्यही छ। फिगर बनाउनु होला र गर्नु होला, सेम यस्तै फेरि हामीलाई गर्नुपर्ने छ, किनभने त्यहाँ मात्रै एङ्गल यो ई छ भने एङ्गल ई र एङ्गल जी भनेर भनेको थियो। अहिले त्यो हामीले के निकाल्नु छ, यो र यो यसको सम 180 डिग्री हुन्छ, यानि कि सम्मुख हाम्रो कोणहरूको योगफल 180 डिग्री हुन्छ भने त्यही प्रमाणित गर्नु छ भन्नाले सेम प्रोसेस अपनाउने गर्ने है, सुरुकै जस्तै हो, सेम यही हो है। यो युज यही युज होइन, यही हो, मात्रै यहाँ एङ्गलको ठाउँमा जे एङ्गल बनाएको छ त्यो लेख्नु, त्यो नाप्नु, फिगर यस्तै बनाउनु होला। जति सिएम कमसे कम बनाएको छ त्योभन्दा ठुलो फिगर बनाउनु होला, फरक फरक साइजको फिगर बनाउनु होला अनि भइहाल्यो है। यो पनि भइहाल्यो। अब यहाँ क्वेसन अर्कोमा जाम। यो क्वेसनमा हेर्नुहोस् के छ। चित्रमा वृत्तको, यो अर्को को हो है, यो अर्को क्वेसनको, यसको होइन। चित्रमा वृत्तको केन्द्रबिन्दु ओ छ, जहाँ एङ्गल QRT 60 degree, यानि कि हाम्रो सरी RQT 60 degree छ, RQT 60 degree छ। एङ्गल PSR x छ, यानि कि PSR x छ, यो एङ्गल एक्स छ र एङ्गल पिओआर यानि कि पिओआर कति छ? वाई छ भनेर हामीलाई फिगरमा दिएको छ। अब हामीलाई क्वेसन के सोधेको छ भने चाहिँ चाप पिक्युआरमा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस्। हामीलाई के सोधेको छ भने चाप भनेको के भयो? आर्क। आर्क पिओआरमा केन्द्रीय कोण कुन बनेको छ भनेर त्यसको नाम लेख्न भनेको छ। अब हामी सबभन्दा पहिला चाप पिओआर कहाँ छ हेरौँ त। चाप के रे? चाप हाम्रो पिक्युआर। अब चाप पिक्युआर भन्नाले यहाँदेखि सुरु भयो पिक्युआर। यो चापमा, यो आर्कमा सेन्ट्रल एङ्गल केन्द्रीय कोण कुन बनेको छ? केन्द्रीय कोण केलाई भन्छ? दुईटा रेडियसहरूले केन्द्रमा बनाएको कोणलाई केन्द्रीय कोण भन्छ। यहाँ एउटा पिओ रेडियसले एउटा ओआर रेडियसले बनाएको एङ्गल के हो? पिओआर एङ्गल हो। यानि कि यो एङ्गल पिओआर के हो? पिक्युआर आर्कमा हाम्रो बनाएको केन्द्रीय कोण हो भन्नाले यहाँ हामीले के लेख्न सक्छौँ? ए नम्बरमा ल मैले लेखिदिएँ चाप पिक्युआर। यहाँ हेर्नु, तपाईँले सोच्नुभयो होला किन तिनवटा, यहाँ त एङ्गल जस्तो किन तिनवटा लेटर लिएर डिनोट गरेको छ आर्कलाई, दुईटाले त मात्रै गर्दा नि भइहाल्यो, तर तिनवटाले किन गरेको छ भने चाहिँ तपाईँले पिआर मात्रै तपाईँलाई भनेको भए अब पिआर यसरी आर्क हो कि यहाँबाट यसरी घुमेर बनेको आर्क हो, त्योमा कन्फ्युजन हुनसक्छ। त्यसैले तपाईँले पिक्युआर भने चाहिँ यही आर्क हो भनेर थाहा भइहाल्छ। त्यसैले तिनवटा लेटरले डिनोट गरेको छ है। अब चाप पिक्युआरमा बनेको केन्द्रीय कोण कुन हो? केन्द्रीय कोण के हो? एङ्गल पिओआर हो, पिओआर हो, भइहाल्यो। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा हेर्नुहोस् के छ, एक्सको मान हामीलाई पत्ता लगाउनु छ। यो मैले मेटिएँ। अब एक्सको मान हामीले निकाल्नु छ। एक्स कहाँ छ? यहाँ छ। अब यसको भ्यालु कति त? यो पिएसआरको भ्यालु कति त हामीलाई एकुरेट निकाल्नु पर्यो। अब हामीलाई एउटा मात्रै भ्यालु दिएको छ, आरक्युटी। आरक्युटीको भ्याल्यु 60 डिग्री दिएको छ। अब त्यहीँबाट हामीलाई निकाल्नु पर्यो। त्यसको लागि हामी फिगरलाई राम्रोसँग विचार गरौँ। हेर्नुहोस् यो फिगरमा यो के हो त? एउटा कुना यहाँ छ, एउटा कुना यहाँ छ, एउटा कुना यहाँ छ, एउटा कुना यहाँ छ, यानि कि चारवटा कुना भएकोलाई के भन्छ? क्वाड्रिलेटरल भन्छ। चारवटै कुना यदि सर्कमफेरेन्सको पोइन्टमा छ भने चाहिँ के हुन्छ? साइक्लिक क्वाड्रिलेटरल। यानि कि पिक्युआरएस के हो? साइक्लिक क्वाड्रिलेटरल। यस्तो क्वाड्रिलेटरल हो। म फिगरै बनाएर देखाइदिएँ तपाईँहरूलाई। पिओएस त सिधा लाइन छ, त्यसैले हामी पिएस पनि एउटा लाइन भन्न सक्छौँ। यो पिएस लाइन भयो। त्यसपछि तल क्यू छ, यानि कि यसरी यसरी क्यू आएको छ। त्यसपछि यसरी आर गएको छ र फाइनली यसरी यसमा यसमा जोडेको छ। ठ्याक्कै त बनेन, अलि यस्तो छ अलि माथि र त्यसपछि यसरी जोडेको छ है। यस्तै फिगर छ, हेर्नुहोस् त, अलि विचार गर्नुहोस् त। यस्तै फिगर छ। यहाँ हाम्रो पी छ, यहाँ हाम्रो एस छ, यहाँ हाम्रो क्यू छ, यहाँ हाम्रो आर छ। यस्तो फिगर छ। यानि कि यो के हो? क्वाड्रिलेटरल हो। चारवटा कुना भयो भने क्वाड्रिलेटरल र चारवटै कुना यहाँ हेर्नु त सर्कमफेरेन्समा छ भने चाहिँ सर्कलको सर्कमफेरेन्समा यदि क्वाड्रिलेटरलको चारवटै पोइन्ट छ भने त्यसलाई के भन्छ? साइक्लिक क्वाड्रिलेटरल भन्छ। ट्रायङ्गल भएको भए साइक्लिक ट्रायङ्गल भन्थ्यो। अब हामीले साइक्लिक क्वाड्रिलेटरल थाहा पाइसकेपछि यहाँ हामीले साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज लगाउन सक्थ्यौँ। हामीले निकाल्नु छ यो एक्सको भ्यालु। हामीलाई थाहा छ, के थाहा छ? यो एक्सटर्नल एङ्गल के हाम्रो आरक्युटीको भ्यालु हामीलाई थाहा छ। यो के हो त? आम्ने सामने हामीलाई एउटा रिलेसन थाहा छ, याद गर्नुहोस् त, मैले सुरुमै भनेको थिएँ। के भनेको थिएँ कि साइक्लिक क्वाड्रिलेटरलको सम्मुख कोणहरूको के हुन्छ? योगफल 180 डिग्री हुन्छ। यानि कि यहाँ एक्स छ, यहाँ एङ्गल हामीलाई यहाँको थाहा छ है, आरक्युटी यहाँको थाहा छ 60 डिग्री, यहाँको हामीलाई 60 डिग्री थाहा छ, तर यहाँको हामीलाई थाहा छैन। तर हामीलाई एउटा के रिलेसन थाहा छ?
यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्छ, त्यो सबैलाई थाहा छ। तर त्यो बाहेक पनि एउटा थाहा छ कि सम्मुख कोणहरूको साइक्लिक क्वाड्रिल्याटरलको हाम्रो चक्रीय चतुर्भुजहरूको सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने त सबैलाई थाहा हुन्छ। अब तर यहाँ त एङ्गल सम्मुखको भित्री एङ्गल हामीलाई थाहा छैन भने एउटा अझै कुरा हामीलाई के थाहा छ भने चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको भित्री एउटा भित्री कोण एउटा बाहिरी कोण के हुन्छ? बराबर हुन्छ। हुनु पर्यो कि सम्मुख के हुनु पर्यो? सम्मुख कोण नै हुनु पर्यो। सम्मुख कोणको एउटा बाहिरी कोण एउटा भित्री कोण भयो भने त्यो के हुन्छ? बराबर हुन्छ। त्यो पनि रिलेसन थाहा हुनु पर्यो। मैले अगाडि पनि भनेको थिएँ, कहाँ भनेको थिएँ भनेपछि यहाँ हेर्नुहोस्, यो दुईटा आम्ने सामनेका एङ्गलहरू हुन् चक्रीय चतुर्भुजको, यिनीहरूको सम 180 डिग्री हुने भयो। तर यदि आम्ने सामनेको कोण छ तर एउटा भित्री कोण, भित्री कोण भन्नाले चक्रीय चतुर्भुजको भित्री कोण र एउटा चक्रीय चतुर्भुजको बाहिरी कोण छ भनेपछि के हुन्छ त? यिनीहरू बराबर हुन्छ, x is equal to x नै हुन्छ। यानि कि angle ABC is equal to angle CDE हुन्छ। त्यस्तै हामी यहाँ त्यही रिलेसनबाट हामी यहाँ लेख्न सक्छौँ के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? एङ्गल PSR बराबर के छ? एक्स छ। अब नत्र एक्स बराबर PSR या लेख, एक्स बराबर के छ? एक्स बराबर एङ्गल उल्टा लेखिदिए, एक्स बराबर नै PSR छ र एक्स बराबर सरी यसरी नलेखौँ, यहाँ के लेखौँ? एङ्गल PSR बराबर के हुन्छ? एङ्गल PSR बराबर के हुन्छ? हामीलाई थाहा छ RQT हुन्छ। किन हुन्छ RQT किन हुन्छ? कारण पनि दिनुपर्छ। अहिले मैले भनिदिएँ कि चक्रीय चतुर्भुजको कारण मैले भनेकै हो, त्यही लेखिदिनु होला। चक्रीय चतुर्भुजको सम्मुख भित्री कोण र बाहिरी कोण के हुन्छ? बराबर हुन्छ। रिजन लेख्नै पर्छ है, बिना रिजनको हुँदैन। यो किन इक्वल लेख्नु भयो? किनभने चक्रीय चतुर्भुजको सम्मुख कोणहरू कोण सम्मुख भित्री कोण र बाहिरी कोण के हुन्छ? बराबर हुन्छ। सम्मुख हुनु पर्यो भन्नाले आम्ने सामनेको कोण हुनै पर्यो, तर एउटा भित्री हुनु पर्यो एउटा बाहिरी हुनु पर्यो, तब बराबर हुन्छ। दुइटै भित्री भयो भने के हुन्छ? यिनीहरूको सम 180 डिग्री हुन्छ है। अब त्यो भइसकेपछि PSR angle भनेको के हो? एक्स हो। त्यसैले एक्स is equal to हामीलाई त RQT थाहै छ 60 डिग्री, यानि कि आन्सर आइहाल्यो एक्सको। हामीलाई एक्सकै मान पत्ता लगाउनु थियो, यो पनि जानिराख्नु होला। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा फेरि के भनेको छ? चक्रीय चतुर्भुज PQRS को सम्मुख कोण PQR, यो हेर्नुहोस् PQR यानि कि यो एङ्गल र PSR यो एङ्गल, यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्छ भनेर हामीलाई प्रयोगद्वारा प्रमाणित गर्न भनेको छ। यानि कि हामीले अगाडि गरेको जस्तै सेम छ, फेरि फिगर बनाउनु होला। यस्तै फिगर बनाउने सेप साइज जस्तो पनि हुनसक्छ, नाम यस्तै राख्नु होला PQRS। सेप क्वाड्रिल्याटरलको जस्तो पनि राख्न पाइयो र साइज पनि जति ठुलो राख्न पाइयो, त्यो मतलब भएन। तर बनाउने कस्तो, हामीले एउटा देखाइदिएका थिएँ, कहाँ गयो यहाँ, यसरी हामीले बनाएर प्रोटेक्टरले नापेर टेबलमा भर्ने, तिनीहरूको योगफल 180 डिग्री आउँछ भनेर देखाउने र सारांशमा त्यही लेखिदिने, काम खतम। आउँछ नै है। तिनीहरूको आम्ने सामनेको एङ्गलहरूको तपाईँको योग 180 डिग्री आउँछ नै। आम्ने सामनेका तपाईँले एङ्गलहरूको प्रोटेक्टरले नाप्ने, कति आउँछ टेबलमा भर्ने, तिनीहरूलाई जोडेर 180 डिग्री आउँछ नै, त्यो रिमार्कमा लेखिदिने, आयो भने आउँछ नै है। राम्रोसँग बनाउनु भयो भने आउँछ नै, किनभने यो प्रमाणित भइसकेका छ। मैले पनि एउटा प्रमाणित गरेर देखाइदिएँ, तपाईँले नि कपीमा फेरि गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, एकदम इम्पोर्टेन्ट त्यो क्वेसन छ। मैले एउटा देखाइदिएँ, त्यसैले फेरि बनाउँदिनँ। अब यो पनि भइसक्यो सी नम्बरको, अगाडि जस्तै गर्ने। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, चित्रमा वृत्तको केन्द्रबिन्दु ओ छ, जहाँ एबी व्यास हाम्रो एबी व्यास छ भनेर भनेको छ, यानि कि एबी डायमिटर छ। Angle BEC 70 degree, BEC 70 degree छ। त्यस्तै एबी प्यारलल सिडी छ, यो प्यारलल छ भनेर भनेको छ। अनि त्यसपछि हामीलाई क्वेसन सोधेको छ। ए नम्बरमा के सोधेछ भने कि अर्धवृत्तमा बनेको परिधि कोणको नाप कति हुन्छ, सेमी सर्कलमा परिधि कोणको नाप कति हुन्छ भनेर सोधेको छ हामीलाई। What is the measure of angle in semi circle भनेर सोधेको छ। परिधि कोण हामीलाई थाहै छ, सेमी सर्कलमा परिधि कोणको नाप कति हुन्छ, 90 डिग्री हुन्छ। मैले सुरुमै भनेको थिएँ कि एउटा सर्कल छ, यदि सर्कलमा रेडियस छ भने चाहिँ त्यो रेडियसले के गर्छ, त्यो रेडियसले त्यसलाई एकछिन सेन्टर दिउँ, त्यो रेडियसले यसलाई के गर्छ, सर्कललाई दुईटा बराबर पार्टमा डिभाइड गर्छ। जस्तै यो के भयो, यो अब रेडियस छ भनेपछि ल एबी रेडियस छ भनेपछि एबी रेडियसले यो सर्कललाई दुई पार्टमा डिभाइड गर्यो। यो पनि एउटा सेमी सर्कल, यो पनि एउटा सेमी सर्कल। अब सेमी सर्कलमा बनेको परिधि कोण के हुन्छ, 90 डिग्री हुन्छ। भन्नाले हाम्रो के हुनु पर्यो, यहाँबाट एउटा हाम्रो के जीवा हाम्रो जानु पर्यो, अनि अर्को जीवा जहाँ पनि अर्को जीवा पनि बीबाटै सुरु भएर जहाँ पनि कटेर एउटा एङ्गल बनाएको छ भने यो एङ्गल 90 डिग्री नै हुन्छ। जस्तै यहाँबाट एउटा जहाँ राख्दा हुन्छ है, यतै गयो, यो एउटा ए, ल यसलाई मैले सी नाम दिएँ भने यसलाई डी। अब एडी एउटा जीवा भयो र बिडी पनि एउटा जीवा भयो। यो दुईटा जीवाले हामीले बनाएको एङ्गल सधैँ कति हुन्छ, 90 डिग्री हुन्छ। अहिले प्रमाणित पनि गर्छौँ हामी, तर त्यो हामीलाई बुझिराख्नु पर्यो, याद गरिराख्नु पर्यो कि अर्धवृत्तमा बनेको परिधि कोण, अर्धवृत्त भन्नाले कसरी बनेको, यहाँ अब रेडियस हाम्रो सरी डायमिटर हाम्रो एबी छ, व्यास हाम्रो एबी छ भने हाम्रो एबाटै सुरु हुनु पर्यो जीवा, अर्को जीवा बीबाटै सुरु हुनु पर्यो। यहाँबाट एउटा यसरी एउटा अर्को जीवा यसरी बनेको छ, यसरी र यसरी बनेको छ भने चाहिँ यो एङ्गल 90 डिग्री हुँदैन, त्यो विचार गर्नुपर्छ है, त्यो पनि विचार गर्नुपर्छ। सेमी सर्कलमा भनेको छ भन्नाले जीवा एबाटै सुरु हुनु पर्यो, अर्को जीवा बीबाटै सुरु हुनु पर्यो र त्यो दुइटै जीवा मिलेर बनाएको एङ्गल 90 डिग्री सधैँ हुन्छ, त्यो विचार गर्नु होला। त्यही लेखिदिनु पर्यो, अर्धवृत्तमा बनेको परिधि कोणको नाप कति हुन्छ, 90 डिग्री हुन्छ। भइहाल्यो। बी नम्बरमा जाऊँ। बी नम्बरमा के भनेको छ, एक्सको मान पत्ता लगाउन भनेको छ। एक्सको यानि कि यसको भ्यालु हामीलाई फाइन्ड गर्नु छ, यो बिसिडीको भ्यालु फाइन्ड गर्नु छ। अब कसरी गर्ने होला हेर्नुहोस् त, एउटा हाम्रो बिइसी दिएको छ 70 डिग्री। हामीलाई थाहा छ एउटै के अरे एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छ, बराबर हुन्छ। यानि कि यहाँ हेर्नुहोस् त, यो सी र बी, सी र बी के छ, सी र बी एउटै चापमाबाट एउटा एङ्गल यो र एउटा एङ्गल यो बनेको छ भन्नाले हामीलाई थाहा छ एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छ। त्यसैले हामी के लेख्न सक्छौँ, एङ्गल यो सिएबी अथवा बिएसी भन्नुहोस्, एङ्गल बिएसी बराबर एङ्गल के, एउटै आधारमा यो पनि बनेको छ, सरी एउटै चापमा भन्नाले एङ्गल के भयो बी, सरी नत्र यहाँ लेखेको अनुसार लेखिदिउँ बिइसी। बिइसी किन लेखेँ, एउटै चाप हेर्नु, सिबीबाट एउटा एङ्गल यो बनेको छ, अर्को एङ्गल यो बनेको छ, दुइटै के हुन्छ, बराबर हुन्छ। हामीलाई पहिले थाहा छ, मैले पहिले भनिसकेको थिएँ तपाईँहरूलाई। अब यहाँ त्यही कुरा लेखिदिउँ कि के लेखिदिउँ कि एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छ, कोणहरू बराबर हुन्छ। भइहाल्यो।
यो भइहाल्यो। अहिले यो हामीले कारण लेख्नै पर्छ है, अहिले एन्सर आएको छैन। अब त्यसपछि एङ्गल बिएसी बराबर कति भयो त? एङ्गल बिएसी बराबर बिसी हामीलाई थाहा छ 70 डिग्री भन्नाले 70 डिग्री। हाम्रो एउटा आइहाल्यो, कुन एङ्गल आइहाल्यो? बिएसी आइहाल्यो 70 डिग्री। यो हाम्रो 70 डिग्री थाहा भइसक्यो। फेरि यहाँ आउनुहोस् त, यो एबिसी के हो? एउटा ट्रायङ्गल हो। त्यो ट्रायङ्गल हेर्नुहोस्, त्यो ट्रायङ्गलमा फेरि पछाडि जानुहोस् सबैलाई। यो अब हेर्नुहोस्, एसिबी के हो? एसिबी के हो? यो एउटा परिधि कोण हो। त्यो परिधि कोण कहाँ बनेको छ? एबी भन्नाले के भयो? डायमिटर भयो। त्यसमा बनेको छ भने यो सेमी सर्कलमा बनेको छ। यहाँ मैले छुट्टै फिगर बनाइदिएँ। यो एबी भयो र यस्तो छ। यो भन्नाले के भयो? Semi circle. Semi सर्कलमा के बनाएको छ? परिधि कोण बनाएको छ। भन्नाले त्यो परिधि कोण कति हुन्छ? कति हुन्छ? 90 डिग्री हुन्छ। भन्नाले हामीले अर्को एङ्गल पनि फाइन्ड गर्न सक्छौँ यहाँबाट। कुन एङ्गल? यो एङ्गल एसिबी कति? 90 डिग्री। किन 90 डिग्री? किन 90 डिग्री हामी गर्न सक्छौँ अर्धवृत्तमा? किन अर्धवृत्तमा बनेको परिधि कोण के हुन्छ? एक समकोण हुन्छ अथवा 90 डिग्री हुन्छ, लेखिदिनु होला। यो भइहाल्यो। अब हामीले अहिले पनि आएको छैन एन्सर। यो एङ्गल आयो, यो एङ्गल आयो। अब यो एङ्गल हामी निकाल्न सक्छौँ मजाले। कसरी? एङ्गल यो BAC plus angle ACB plus angle यो सिबिए भन्नुहोस् या एबिसी भन्नुहोस्, सबैलाई जोड्यो भने कति हुन्छ? 180 डिग्री हुन्छ। किन 180 डिग्री हुन्छ? ट्रायङ्गलको भित्री एङ्गलको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। यानि कि त्रिभुजको, नत्र फिगरै बनाइदिएँ मैले, त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ? योग 180 डिग्री हुन्छ। त्यसैले मैले लेख्न पाएँ। र अब यहाँ भ्यालुहरू पुट गरौँ। Angle BAC 70, angle ACB 90 plus angle ABC हामीलाई निकाल्नु छ। त्यो भनेको कति? त्यो तिनीहरू जोडेर 180। अब यी 70 र 90 कहाँ लेखौँ? यहाँ लेखिदिन्छु है। अब यो 70 र 90 जोड्दाखेरि कति हुन्छ? 160 डिग्री। र एङ्गल कति? एबिसी बराबर कति? 180 डिग्री। और एङ्गल एबिसी बराबर कति भयो? 180 डिग्री माइनस 160 डिग्री भन्नाले हामीले निकाल्यो एङ्गल एबिसी। अहिले पनि हाम्रो के भ्यालु आएको छैन। यो हाम्रो 20 डिग्री आयो एङ्गल एबिसी। अब हेर्नु, एङ्गल एबिसी आइसकेपछि हाम्रो लगभग काम तमाम भयो। एङ्गल एबिसी बराबर एङ्गल बिसिडी हुन्छ, एङ्गल बिसिडी हुन्छ, बिसिडी हुन्छ। अब किन हुन्छ त्यो भन्नुहुन्छ। अब त्यो कारण तपाईँहरू दिनुहोस् त, किन हुन्छ? एङ्गल एबिसी बराबर एङ्गल बिसिडी किन हुन्छ? एङ्गल एबी नत्र उल्टा लेखौँ, एङ्गल बिसिडी बराबर एङ्गल एबिसी हुन्छ। किन हुन्छ भन्नुहोस् त? किनभने एबी लाइन समान्तर सिडी लाइन छ र समान्तर रेखालाई बिसी लाइनले बाइसेक्ट गरेको छ भने यो एङ्गल र यो एङ्गल के हो? के हो? एकान्तर कोण हो। भन्नाले एकान्तर कोण भएकोले यहाँ लेखिदिनु होला है, एकान्तर, एक नत्र आफैले लेखिदिनु होला, एकान्तर कोण भएकोले है। त्यो भएपछि किनभने एकान्तर कोण बराबर हुन्छ, नत्र यहाँ लेखिदिने एकान्तर कोण बराबर हुन्छ, त्यो रिजन लेख्दा नि भयो। अब त्यसपछि हाम्रो आइसक्यो, जे हामीले निकाल्नु थियो। बिसिडी भनेकै एक्स हो, त्यसैले एक्स बराबर र एङ्गल एबिसी भनेको 20 डिग्री भन्नाले एन्सर आइसक्यो। यहाँ कारण लेख्न नबिर्सिनु होला। अब यो 2 मार्क्सको थियो, त्यसैले अलि लामै हुन्छ। अब सी नम्बरमा जाम। सी नम्बरमा हेर्नुहोस् के छ, हामीलाई फेरि प्रमाणित गर्नु छ। हामीलाई प्रयोगात्मक विधिबाट है, प्रमाणित भन्नाले परीक्षण गर्नु छ, प्रयोगात्मक भन्नाले फिगर बनाउने, नाप्ने र हामीले त्यसबाट सारांश लेख्ने, त्यति काम मात्रै हुन्छ यसमा। अब हामीलाई यहाँ के भनेको छ, कम्तीमा 3 सेमको अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाउन अनि एउटै चापमा, अनि त्यसपछि बनाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भने प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस् भनेर भनेको थियो। हामीले यहाँ धेरै पहिले युज गरिसकेका छौँ कि एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ, तर हुन्छ कि हुँदैन त्यो हामीले अब नापेर चेक गर्नु पर्यो। त्यो हामीले अब त्यही काम छ, यो 2 मार्क्समा सोधेको क्वेसन छ। अब त्यो गरौँ, पहिला फिगर बनाऊँ। फिगर बनाऊँ हामी दुईटा सर्कल लिनुहोस्, 3 सेम भन्दा ठुलो हुनु पर्यो है। यो हाम्रो सी नम्बरको मैले दुईटा फिगर लिएँ, एउटा यो सर्कल, एउटा यो सर्कल। अब मैले यसमा के बनाएँ भने चाहिँ मैले एउटा आर्क लिएँ, फिक्स आर्क लिनु पर्यो, तब त त्यहीमा आधारित परिधि कोणहरू बराबर हुन्छ। त्यसैले मैले एबी एउटा आर्क लिएँ। यहाँ एङ्गल स्याङ्गल त नाम दिएको छैन, दिएको छैन भने जे मन लाग्छ त्यो लेख्न पायो। यहाँ पनि मैले एबी एउटा आर्क लिएँ, त्यही आर्कमा आधारित हुनु पर्यो अब परिधि कोणहरू। मैले अब जीवाहरू बनाएँ, जीवाले नै परिधि कोण बनाउने हो, त्यसैले दुई दुई यहाँबाट सुरु भएको जीवाहरूले म परिधि कोण अब बनाउँछु। अब त्यसको लागि ल मैले एउटा कलर चेन्ज गरिदिएँ यसको नि। ल एउटा एबी, यो एसिबी एउटा के बनायो, एउटा हाम्रो परिधि कोण बनायो। अब यही आर्कमा एबी आर्कबाट अर्को परिधि कोण पनि बन्यो, अर्को परिधि कोण पनि बनाऊँ, किनभने हामीलाई त परिधि कोण बराबर हुन्छ भने हामीलाई देखाउनु छ नापेर। त्यसैले एउटै हेर्नुहोस् के छ, एउटै चापमा आधारित दुईटा परिधि कोणहरू छ। अब त्योहरू नापेर हाम्रो बराबर छ कि छैन भनेर हामीलाई लेख्नु छ। तर अहिले यहाँ त्यसैले एउटै आधारमा, सरी एउटै केमा चापमा आधारित दुईटा परिधि कोणहरू बनाइदिए। अब यहाँ पनि त्यही काम गर्छौँ, यहाँ पनि त्यही काम गर्छौँ। बनाइदिए। यहाँ पनि नाम सेम लेख्नु होला, सी यहाँ डी यहाँ डी। अब हाम्रो काम सुरुमा हामीले के गर्यो, स्टेपहरू पनि लेखिदिउँ। स्टेप वानमा हामीले के गर्यौँ, स्टेप वानमा हामीले दुईटा फरक अर्ध व्यास भएको वृत्त बनायौँ। के हुन्छ, बनायौँ। दुईटा फरक, यहाँ को भइहाल्यो, फरक अर्ध, दुईटा फरक अर्धव्यास भएको वृत्त बनायौँ। यो हाम्रो फिगर 1 भयो, यो हाम्रो फिगर 2 भयो है। यहाँ अब स्टेप 2 मा हामीले के गर्यौँ, स्टेप 2 मा हामीले त्यो वृत्तमा, त्यो वृत्तहरूमा एउटै चाप एबीबाट, एबी, एउटै चाप एबीमा आधारित, एबीमा आधारित एङ्गल एउटै केले के गर्यो हामीले दुईटा परिधि कोणहरू एउटै चाप एबीमा आधारित परिधि कोणहरू बनायो, त्यही लेख्दैछौँ। त्यो वृत्तमा एउटै चाप एबीमा आधारित दुईटा परिधि कोण एङ्गल के के छ, एसिबी र एङ्गल एडिबी बनायौँ, एडिबी बनायौँ। कसरी हुन्छ बनायौँ। ल अब त्यसपछि स्टेप त्यही हामीले जे जे गरेको छौँ त्यही लेखिरहेको छु। सुरुमा हामीले दुईटा फरक अर्धव्यास भएको हामीले वृत्त बनायौँ। त्यसपछि त्यो वृत्त बनाइसकेपछि एउटै चापमा आधारित दुईटा परिधि कोणहरू बनायौँ, त्यही त्यो पनि लेखिदिएँ। अब स्टेप थ्रीमा हामी के गर्छौँ त? स्टेप थ्रीमा हामी त्यो परिधि कोणहरूको नाप लियौँ। अब हामी नाप्छौँ यिनीहरू परिधि कोणहरू प्रोटेक्टरले हामी सिम्पली नाप्छौँ र त्यसको नापेको हामी यहाँ टेबलमा भर्छौँ। यहाँ मैले टेबल बनाइदिएँ, यहाँ फिगर, यहाँ टेबल बनाइरहेको छु, यहाँ फिगर 1 भयो, 2 भयो। त्यस्तै यहाँको लागि के के अब एङ्गल एसिबी को नाप र एङ्गल एडिबी को र रिमार्कमा के आउँछ त्यो लेखिदिन्छौँ यहाँ। अब यहाँ मैले टेबल बनाइदिएँ। यस्तै टेबल तपाईँले नि बनाउनु होला। अब यसमा हामी नापेर प्रोटेक्टरले सिम्पली नाप्ने अनि भर्ने, रिमार्कमा कस्तो आयो त्यो त्यहाँ लेखिदिने, त्यसपछि लास्टमा कन्क्लुजन लेखेपछि हाम्रो सकिन्छ है। अब यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ, नाप्छौँ। कसरी नाप्छौँ? यहाँ हामी अब हाम्रो केमा आउँछ, म्याथको प्रोटेक्टर चाहियो हामीलाई। प्रोटेक्टर, ए हामीले अर्कै ल्याइहाल्यो प्रोटेक्टर। अब यो काम छैन, यसको हटाइदिउँ। ल यो प्रोटेक्टरले हामी अब एङ्गल नाप्छौँ, देखिरह होला। अब तपाईँहरूलाई यो प्रोटेक्टर अलिक ब्ल्याक हाम्रो ब्याकग्राउन्ड भएकोले त्यति राम्रोसँग देखिरहेको छैन, तर मलाई राम्रोसँग देखिरहेको छ है। अब यहाँ हेर्नुहोस्, पहिला हामी एङ्गल एसिबी नापौँ। एसिबी कसरी नाप्छ त? हामी जेरोसँग अलाइन गर्ने, ल यसलाई ठिकै छ, जेरोसँग अलाइन गर्ने एङ्गल। अब हामीलाई एसिबी नाप्नु छ, त्यसैले हामीले सी पोइन्टमा राख्छौँ है, सी पोइन्टमा राख्छौँ ठ्याक्कै। सी पोइन्टमा राखेँ, ल मैले ठ्याक्कै सी पोइन्टमा राखेँ र सी पोइन्टमा अब यो 0 डिग्री हेर्नु, 0 डिग्रीमा छ सिए। अब हेर्नुहोस् बी कहाँ छ, बी कहाँ छ, यहाँ 50 छ, यहाँ 60 छ, 60 भन्दा अलिक कम छ भन्नाले यो कति भयो हाम्रो 50, 55, 56, 57, 58 डिग्री, यानि कि यो हाम्रो 58 डिग्री छ। अब हामी के गर्छौँ, अब हामी एङ्गल हामी अब एडिबी निकाल्छौँ, एडिबी निकाल्छौँ है। एङ्गल हामी एडिबी निकाल्छौँ। यो एङ्गल पनि हेर्नुहोस्, हाम्रो अलि राम्रोसँग फिगर नबनेकोले तपाईँको 1 डिग्री अथवा आधा डिग्रीको फरक आउन सक्छ, तर त्यो फरक नलेख्नु होला, अलि राम्रोसँग नाप्नु होला, ठ्याक्कै आउनुपर्छ है, ठ्याक्कै आउनुपर्छ। फिगर राम्रोसँग बन्दैन भने थोरै आधा डिग्री 1 डिग्रीको यताउता आउन सक्छ, तर राम्रोसँग नापेपछि राम्रोसँग फिगर बनाएपछि ठ्याक्कै आउँछ। यो हाम्रो कति 58 डिग्री नै हो है, यो हाम्रो 58 डिग्री नै हो, 58 डिग्री।
अब 59 आयो या के आयो भने ठ्याक्कै त्यो नलेख्ने, अब जति बराबरै देखाउनु छ हामीलाई थाहा छ बराबरै हुन्छ। फिगरको हाम्रो इररको कारण अलि यताउता आउन सक्छ, तर ठ्याक्कै लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, अब एङ्गल एसिबी र एङ्गल एडिबी हाम्रो 58 र 58 आयो भन्नाले के भयो त? एङ्गल एसिबी बराबर एङ्गल एडिबी भयो। त्यस्तै अब अर्को फिगरमा जाऊँ, यहाँ पनि नापौँ राम्रोसँग, एकुरेसी सुरुकोमा एकदम खतरा एकुरेसीले नाप्नुपर्छ। अब हेर्नुहोस्, यो एङ्गल कति भयो त? फेरि यो एङ्गल पनि लगभग कति भयो? यहाँ 50 छ, 51, 52, 53, यो हाम्रो 53 डिग्री छ। तपाईँले कपीमा बनाउनुहोस्, आफैले नाप्नुहोस्, यहाँ हेर्नु पर्दैन अहिले, त्यो नापेर तपाईँले त्यसपछि हेर्ने। अब त्यसपछि यहाँ हेर्नुहोस्, अब यो एङ्गल पनि कति छ? 51, 52, 51, त्यो पनि 52 र समथिङ थियो, मैले 53 लेखिदिएको थिएँ, यो पनि 52 र समथिङ छ, त्यसैले मैले यसलाई 53 नलेखौँ, यो मैले नाप्दाखेरि 52 र केही थियो, मैले त्यसैले 53 लेखिदिएको थिएँ, तर यो पनि 52 ठ्याक्कै आइरहेको छ, त्यसैले म यसलाई पनि 52 लेखिदिन्छु है, 52 डिग्री नापेर पनि देखाइदिन्छु, मैले अन्ठेकानी लेखेको छैन है। कहाँ गयो? ए यो थियो, यहाँ हेर्नुहोस्, हेर्नुहोस् कति छ? 50, 51, 52 डिग्री छ। यो पनि अहिले नापे ठ्याक्कै 52 आयो, यानि कि 52 डिग्री, 52 डिग्री र बिचमा लाइन थियो, त्यसैले मैले 53 लेखिदिएको थिएँ। यहाँ ठ्याक्कै एक मेरोमा किन आधा डिग्री र 1 डिग्रीको फरक आइरहेको छ? किनभने मेरो लाइनहरू मोटो मोटो छ, लाइन मोटो हुन साथ यहाँ हाम्रो ठ्याक्कै सेन्टरमा राख्न गाह्रो भइहाल्छ, लाइन अब तलमाथि हुनसक्छ, त्यसैले 0 भन्नाले आधा डिग्री र 1 डिग्रीको मेरोमा यताउता आइरहेको छ, त्यो धेरै मोटो लाइन भएर। त्यसैले तपाईँहरूले पेन्सिलले कोर्दाखेरि पेन्सिलको के हुनु पर्यो, टुप्पो एकदम पातलो र ठिक हुनु पर्यो, धेरै मोटो भयो भने तपाईँको नि इरर आउँछ, त्यो पनि ध्यान राख्नु होला। र हामीलाई एकदम कम इरर आउने गरी बनाउनु पर्छ, त्यसैले फिगर एकदम निट एन्ड क्लिन पातलो पेन्सिल लिएर बनाउनु पर्छ, सफा बनाउनु पर्छ। यहाँ पनि angle ACB is equal to angle ABD आयो, एडिबी आयो। अब यो आइसकेपछि ब्याकग्राउन्ड म्युजिकको लागि सरी, त्यो स्कुल छ यहाँ, त्यसैले बजिरहेको छ, बिहान बिहान बजाइदिन्छ। अब यहाँ हेर्नुहोस्, अब यो भइसकेपछि कन्क्लुजन हामी लेख्न सक्छौँ। सारांश तल लेख्नु होला, सारांश हाम्रो के भयो त? सारांश हाम्रो के भयो कि एउटै चापमा आधारित परिधि कोणहरूको ए कोणहरू के हुन्छ? कोणहरूको होइन, कोणहरू के हुन्छ? परिधि कोणहरू बराबर हुन्छ। भइहाल्यो, कन्क्लुजन लेखेपछि काम खत्तम हाम्रो, यो पनि भइसक्यो। अब अर्को क्वेसनमा जाऊँ है। यहाँ हेर्नुहोस् के छ, चित्रमा दुईवटा वृत्तहरू बिन्दुहरू P र Q मा प्रतिच्छेदित भएको छ भन्नाले दुईटा सर्कलहरू छ, त्यो दुईटा सर्कलहरू P र Q पोइन्टमा के भएछ, इन्टरसेक्ट भएछ भनेर भनेको छ। बिन्दु Q बाट जाने दुईवटा रेखाहरू, बिन्दु Q बाट जाने दुईवटा रेखाहरू AB र CD छ, AB र CD ठ्याक्कै Q बाट गएको छ भनेर यहाँ भनेको छ। अब त्यसपछि हामीलाई यहाँ क्वेसन सोधेको छ, एउटै चापमा रहेर बनेको परिधि कोणहरू बिचको सम्बन्ध के हुन्छ? तपाईँलाई थाहै छ, अहिले प्रमाणित गर्यो हामीले, एउटै चापमा रहेर बनेको परिधि कोणहरू के हुन्छ, बराबर हुन्छ। अब बी नम्बरमा जाऊँ, के छ, यदि एङ्गल QAP 25 degree, QAP 25 degree भयो भने Q यहाँ छ, A यहाँ छ, P यहाँ छ, यो 25 डिग्री। त्यस्तै एङ्गल QCP हाम्रो 2x minus 15 degree भए x को मान पत्ता लगाउन भनेको छ। यो है QCP पनि कति छ, 2x minus 15, मैले लेखिदिएँ।
बी नम्बरमा के भनेको छ? क्युएपी 25 डिग्री, यो पी छ है, 25 डिग्री। त्यस्तै एङ्गल क्युसिपी, हेर्नुहोस्, विचार गर्नुहोस् त्यहाँ फिगरमा त्यो दुइटै के छ? एउटै चापमा आधारित के छ? परिधि कोणहरू छ। त्यो के हुन्छ? बराबर हुन्छ। त्यसैले हामी यहाँ लेख्न सक्छौँ कि अब एक्सको भ्यालु निकाल्नु पर्यो, त्यसैले यो दुइटाको रिलेसन पहिला लेखौँ। एङ्गल क्युसिपी बराबर एङ्गल क्युएपी, किन? एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर लेख्नु होला। त्यसपछि यहाँ लेखौँ क्युसिपी, क्युसिपीको भ्यालु कति छ? 2x minus 15 is equal to क्युएपीको 25। अब 2x यो माइनस 15 यता जाँदा के भयो? प्लस 15 भयो। भन्नाले अब म यो साइड लेखेँ और अब मैले यो साइड लेखेँ, यो हेर्नुहोस् त, और यो 2x बराबर कति भयो? 25 15 जोड्दाखेरि 40 भयो, 40 डिग्री। और एक्स बराबर कति भयो? 40 डिभाइड बाई 2 गर्दाखेरि एक्स बराबर 20 डिग्री हाम्रो एन्सर आइहाल्यो। यानि कि एक्सको भ्यालु कति हुने रहेछ? 20 डिग्री। हाम्रो बी नम्बरको नि कम्प्लिट भयो। अब सी नम्बरमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, प्रमाणित गर्नुहोस्। यानि कि हामीलाई प्रमाणित गर्न भनेको छ सिपिए इक्वल टु बिपिडी हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। अनि यो सिपिए is equal to हाम्रो के रे बिपिडी, बिपिडी भन्नाले बिपिडी यो एङ्गल बराबर हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। अब प्रमाणित गरौँ है। सबभन्दा पहिला त्यो प्रमाणित गर्नको लागि हामीले यो दुईवटा फरक फरक सर्कलहरू छ, त्यो रिलेसनै थाहा छैन, त्यसैले त्यहाँबाट हुँदैन। त्यसैले हामी यो सर्कल र यो सर्कल छुट्टा छुट्टै हामी रिलेसनहरू के के थाहा छ त्योहरू हामी एङ्गलहरूको रिलेसन लगाउँदै आफै प्रमाणित हुन्छ। पहिला यो सर्कलमा हेरौँ, एउटै के छ, एउटै चापबाट दुईटा परिधि कोणहरू सिपिए र सिक्युए बनाएको छ। त्यसैले हामी त्यो बराबर लेख्न सक्छौँ। के सी नम्बरमा हाम्रो एङ्गल सिपिए, राम्रोसँग एङ्गल लेख्नु होला, CPA is equal to CQA, angle CQA बराबर हुन्छ सिक्युए बराबर हुन्छ। किन? किनभने एउटै चापमा आधारित परिधि कोणहरू बराबर भएकोले लेख्नु होला है। त्यस्तै अब अर्को सर्कलमा जाऊँ, त्यो सर्कलमा हेर्नु त बिडी चाप छ, त्यही चापबाट एउटा एङ्गल के बनाएको छ? डिपिबी अथवा बिपिडी, जे लेख्दा नि हुन्छ। ल मैले बिपिडी लेखिदिएँ, BPD is equal to angle के हुन्छ हेर्नुहोस्, बिपिडी अनि is equal to कुन एङ्गल? बिक्युडी, बिक्युडी, बिक्युडी। किन? त्यही सेम रिजन। त्यसपछि अर्को हेर्नुहोस्, एङ्गल यहाँ हेर्नुहोस्, यहाँ एबी लाइन छ र सिडी लाइन छ, यहाँ हेर्नुहोस्, र बिचमा क्यू छ। यो एङ्गल र यो एङ्गल रिलेसन के हुन्छ त? यो एङ्गल र यो एङ्गलको रिलेसन शीर्षाभिमुखी कोण, भर्टिकली अपोजिट एङ्गल हुन्छ। किन? दुईटा सिधा लाइनले एक आपसलाई इन्टरसेक्ट गर्दा यो एङ्गल भर्टिकली अपोजिट, यो एङ्गल पनि भर्टिकली अपोजिट र त्यो एङ्गल के हुन्छ? बराबर हुन्छ। यानि कि हामी यहाँ के लेख्न सक्छौँ? सिक्युए बराबर हामीले के लेख्न सक्छौँ? सिक्युए बराबर त्यही लेखेका छौँ नि, सिक्युए बराबर के हुन्छ? एङ्गल के हुन्छ? बिक्युडी हुन्छ, बिक्युडी हुन्छ, एङ्गल बिक्युडी हुन्छ। किन? शीर्षाभिमुखी कोण बराबर भएकोले लेख्नु होला। त्यसपछि यहाँ हेर्नुहोस्, मैले अगाडि नै भनेको थिएँ x is equal to y र जस्तै x is equal to y, त्यस्तै y नत्र z is equal to पनि y छ, z is equal to पनि y छ भनेपछि हामी के लेख्न सक्छौँ? X is equal to z पनि लेख्न सक्छौँ। त्यस्तै यहाँ हेर्नुहोस्, CPA is equal to CQA, BPD is equal to BQD, सबै फरक फरक छ। तर यहाँ हेर्नुहोस् त, सिक्युए यो एङ्गल छ, बिक्युडी यो एङ्गल छ, यानि कि यो दुईटा बराबर छ। अब यो दुईटा बराबर छ भनेपछि योसँग यो बराबर, योसँग यो बराबर छ भन्नाले के भयो त? यो बराबर पनि यो होला। भन्नाले हामीले यहाँ के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? एङ्गल सिपिए बराबर एङ्गल के लेख्न सक्छौँ? नत्र पहिला सुरुमा त्यो लेख, सुरुमा के लेखौँ? सुरुमा हामीले एङ्गल, किनभने तपाईँ कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई, पहिला के लेखौँ भनेपछि एङ्गल के हुन्छ यहाँ, योले इरेजरले मेटाम। एङ्गल हेर्नुहोस्, फेरि भनिदिएँ, यो is equal to यो फरक फरक छ, ठिक छ, तर इक्वल छ। यो is equal to यो दुईटा, यो is equal to यो is equal to छ, बराबर छ। अब तर हामीले यो दुईटालाई अहिले केही रिलेट गर्न सक्दैनौँ। तर तेस्रो नम्बरमा आउँदाखेरि यो फर्स्ट नम्बर भयो, यो सेकेन्ड नम्बर भयो, यो थर्ड नम्बर भयो। तेस्रो नम्बरमा आउँदाखेरि हामीले के थाहा पायो भने चाहिँ सिक्युए बराबर बिक्युडी छ, सिक्युए बराबर बिक्युडी छ, यानि कि दुईटा यो बराबर छ, यानि कि यो एक्स भयो भने यो पनि एक्स भयो, यो एक्स भयो भने यो पनि एक्स भयो, एङ्गल मैले माने। भन्नाले के भयो त? यो एङ्गल सिपिए बराबर नि कति भयो त? यसलाई मैले यो दुईटा बराबर छ, यसलाई मैले एक्स माने भने, ल एक्स माने भने चाहिँ अर्को बिपिडी पनि कति हुने भयो? यो पनि त्योसँग बराबर छ भन्नाले यसलाई एक्स मानिसकेपछि यो पनि एक्स मान्नै पर्यो भन्नाले एक्स। अब एक्स बराबर नि सिपिए, एक्स बराबर नि बिपिडी भन्नाले के भयो त? एङ्गल सिपिए बराबर एङ्गल बिपिडी हुने भयो। त्यही म यहाँ लेख्छु, एङ्गल सिपिए बराबर एङ्गल के रे बिपिडी। किन? फ्रम नत्र नेपालीमै लेख 1, 1 2 र 3बाट, 1 2 र 3बाट। यो 3बाट कहाँबाट लेखेँ? यो माथिको तिनवटै स्टेटमेन्टलाई हेर्दाखेरि हामी यो लेख्न सक्छौँ। किन मैले यहाँ राम्रोसँग सम्झाइदिएँ, त्यही हामीलाई प्रमाणित गर्नु थियो सायद। सिपिए इक्वल टु बिपिडी हाम्रो प्रमाणित भइसक्यो, प्रुभड। यति काम गरेपछि हाम्रो काम खलास। अब रह्यो कुरा डी नम्बरको। यहाँ हामीलाई के परीक्षण गर्नु छ? एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको रिलेसन हामीलाई के भनेको छ? परिधि कोणको दोबर हुन्छ, केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भने हामीलाई परीक्षण गर्न भनेको छ। त्यो सेम हामीले जस्तै एउटै आधारमा, सरी एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भला गरेको थियो, त्यस्तै हामीलाई गर्नुपर्छ। मात्रै यहाँ फरक के हुन्छ भने चाहिँ फिगरमा फरक हुन्छ। त्यो फिगर हामीले म फिगर बनाइदिन्छु, तपाईँले स्टेप सेम गर्नु होला है। यहाँ एउटा सर्कल छ, एउटा अर्को सर्कल छ, यसको नि सेन्टर छ, यसको नि सेन्टर छ। अब यहाँ मैले एउटा पहिला चाप लिइहालेँ, एबी चाप लिइहालेँ। अब एबी चापबाट दुईटा रेडियसले, दुईटा रेडियस, यो सेन्टर ओ छ है, ओ सेन्टरमा एओ र ओबी रेडियसले केन्द्रीय कोण बनाइहाल्यो। त्यस्तै अब यही चापबाट परिधि कोण पनि बनाम, परिधि कोण पनि बनाम। अब यहाँ हेर्नु त, यो एउटा परिधि कोण भयो, यो एउटा केन्द्रीय कोण भयो। यसलाई मैले सी नाम दिएँ। सेम काम यहाँ पनि गर्नु होला। पहिला एबी चाप लियौँ, त्यहाँबाट हामी रेडियसहरू खिचौँ। त्यो के भयो यहाँ एओबी, यहाँ एओबी केन्द्रीय कोण बन्यो। फेरि हामी परिधि कोण बनाम, जहाँ बनाउँदा हुन्छ, मैले यो साइड बनाइदिएँ। अब के गर्ने, यिनीहरूलाई नाप्ने। यो एसिबी भयो। अब यिनीहरूलाई नाप्ने। सेम स्टेप वानमा के गरे, सर्कल बनाए दुईटा। स्टेप टूमा के गरे, त्यसपछि एओबी केन्द्रीय कोण र एसिबी परिधि कोण बनाए। स्टेप थ्रीमा के गरे हामीले, त्यो लेख्नु होला है, म जे जे भनेको छु, बरु आएन भने बिस्तारै भिडियो स्लो गरेर लेख्नु होला यदि आफै मनले भएन भने। त्यसपछि के गर्नु होला, स्टेप थ्रीमा हामीले परिधि कोण र केन्द्रीय कोणको नाप लिन्छौँ स्टेप थ्रीमा। त्यसपछि टेबल सेम बनाउनु होला।
यहाँ मैले अगाडि बनाएको टेबल जस्तै, तर एङ्गलको नाममा सेम टेबल सेम हुन्छ, एङ्गलको नाममा मात्रै एउटा एओबी र एउटा एसिबी, एउटा एओबी र एउटा एसिबी लेखिदिनु पर्यो र रिमार्कमा जे आउँछ त्यो लेख्नु होला। यहाँ हाम्रो के आउँछ, के आउँछ? हाम्रो दोबर आउँछ। के को दोबर आउँछ? रिमार्कमा के हाम्रो टेबल सेम मात्रै एङ्गलको ठाउँमा एङ्गल एउटा एओबी र एउटा एङ्गल एसिबी हुन्छ। र यहाँ के आउँछ भने रिमार्कमा के आउँछ भने चाहिँ हाम्रो योभन्दा यो दोबर हुन्छ भन्नाले angle AOB is equal to 2 ACB हुन्छ। यसो रिमार्कमा आउला, किनभने एओबी हाम्रो योभन्दा ठ्याक्कै दोबर आउँछ, बराबर गर्नको लागि टूले मल्टिप्लाई गर्यो भने बराबर हुन्छ। त्यसैले रिमार्कमा यो लेखिदिनु। र त्यसपछि लास्टमा कन्क्लुजनमा के लेख्नु पर्यो? कन्क्लुजनमा लेख्नु पर्यो के कि यहाँ यहीँबाट हेरेर लेखिदिनु पर्यो, एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण दोबर हुन्छ। भइहाल्यो, काम खत्तम। यो पनि सेम थियो, त्यसैले मैले राम्रोसँग बनाइनँ। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस् के छ। यहाँ हामीलाई दिएको छ यस्तो फिगर, त्यसपछि क्वेसन सोधेको छ आरएमपी र आरएनपी बिचको सम्बन्ध लेख्नुहोस्। आरएनपी र आरएमपी को बिचको सम्बन्ध के छ? एउटै चापमा आधारित बनेको परिधि कोणहरू के हुन्छ? बराबर हुन्छ। यानि कि यिनीहरू एउटै आधारमा एउटै चापमा बनेको परिधि कोणहरू भएकोले यिनीहरू बराबर हुन्छ भनेर लेखिदिनु पर्यो। ए नम्बरको काम खत्तम। त्यसपछि बी नम्बरमा जाऊँ। बी नम्बरमा के छ हेर्नुहोस् त, यदि एङ्गल एमआरएन कति छ? 7x minus 2, त्यस्तै एङ्गल एमपिएन 3x plus 10 degree छ। अब हामीलाई एमआरएनको मान पत्ता लगाउन भनेको छ। अब एमआरएनको मान पत्ता लगाउन हेर्नुहोस् यहाँ अब जाम फेरि एमआरएन यो भयो र एमपिएन यो भयो। यहाँ पनि एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भने चाहिँ हामीले यो MRN is equal to MPN गर्न सक्छौँ। किन? किनभने एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ। एउटै चाप हेर्नुहोस् एमएन छ, त्यहीँबाट एमआरएन र एमपिएन परिधि कोण बनेको छ। अब हामी भ्यालुहरू राखौँ। हामीलाई निकाल्नु त खासमा एमआरएन, तर ठ्याक्कै एकैचोटि निस्किँदैन। पहिला हामीलाई यो दुइटालाई इक्वल गरेर भ्यालुहरू पुट गरेर आफै एक्सको भ्यालु आएपछि हामी निकाल्न सक्छौँ। 7x minus 2 is equal to 3x plus 10। अब यहाँ सोल्भ गरौँ। 7x यता आउँदा यो 3x minus 3x हुन्छ, यो 10 र यता माइनस 2 जाँदा प्लस 2 हुन्छ। अब यो 7बाट 3 घट्दाखेरि 4x is equal to 12 र एक्स is equal to कति आयो? एक्स is equal to यो 12मा 4ले डिभाइड गर्दाखेरि एक्स is equal to 3 आयो। अब एक्स is equal to 3 आइसकेपछि अब हामी लेख्न सक्छौँ हेन्स, अतः नेपालीमा भन्छ हेन्स एङ्गल हामीलाई निकाल्नु पर्ने के थियो? एमआरएन होइन, एमआरएन हामीलाई निकाल्नु थियो। एमआरएन बराबर के छ? 7x minus 2 छ। अब भ्यालु पुट गरौँ त 7 इन्टु के छ एक्सको भ्यालु 3 माइनस 2, 7 3 21 माइनस 2 यानि कि हाम्रो 19 आयो। एमआरएन बराबर 19 डिग्री एन्सर। हाम्रो बी नम्बरको पनि कम्प्लिट भइसक्यो। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के छ? कम्तीमा 3 cm अर्धव्यास भएको दुईवटा वृत्तहरू खिची आरएमपी र आरओपी भन्नाले परिधि कोण र केन्द्रीय कोणको रिलेसन सोधेको छ। अगाडि जस्तै गर्नु होला। अगाडि भन्नाले यो मैले भनेको थिएँ त्यो सेम कुरा छ, त्यही गर्नु होला, काम खत्तम। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, हाम्रो दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो र पिक्युएस 53 डिग्री छ भनेर भनेको छ। यहाँ अर्धवृत्तमा बनेको परिधि कोणहरूको मान कति हुन्छ? अर्धवृत्तमा बनेको परिधि कोणको नाम सरी नाप सधैँ 90 डिग्री एक समकोण हुन्छ, लेखिदिनु होला। अब बी नम्बरमा एङ्गल पिआरक्यू को मान पत्ता लगाउनुहोस्। हामीलाई निकाल्नु छ के? पिआरक्यू को मान, यो मान निकाल्नु पर्यो हामीलाई। अब कसरी निकाल्ने होला त? हेर्नुहोस्, यो हाम्रो 53 डिग्री हाम्रो। ल बी नम्बरको राम्रैसँग गरिदिए। एङ्गल के छ अरे पिक्युएस कति छ 53 डिग्री। त्यस्तै एङ्गल क्युएसपी कति हुन्छ भन्नुहोस् त? 90 डिग्री हुन्छ। यहाँ सरी मैले के लेखिदिएँ, ए उल्टा लेखिदिएँ मैले। यहाँ के हुन्छ एसपिक्यू, एसपिक्यू को कति हुन्छ 90 डिग्री हुन्छ। किन 90 डिग्री हुन्छ भन्नुहोस् त? किन 90 डिग्री हुन्छ? किनभने अर्धवृत्त छ, हेर्नुहोस् एसक्यू डायमिटर छ, त्यही डायमिटरबाट यो जीवा एसपी र यो जीवा क्युपी बने, क्युपीबाट यो परिधि कोण बनेछ र हामीलाई थाहा छ अर्धवृत्तमा बनेको परिधि कोणहरूको नाप कति हुन्छ? 90 डिग्री हुन्छ। अर्धवृत्तमा बनेको परिधि कोणहरूको नाप 90 डिग्री हुन्छ भनेर लेखिदिनु होला। अब यो 90 यो 53 भन्नाले यो कति हुन्छ? अब यो कति हुन्छ भन्नुहोस् त? अब हामीलाई थाहा छ त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसैले म डाइरेक्टै सर्टकट गर्न चाहेँ तर म गर्दिनँ किनभने तपाईँ कन्फ्युजन हुनसक्छ। PQS plus angle SPQ plus angle PSQ is equal to 180 degree. किन पिएसक्यू 180? किन त्रिभुजको भित्री कोणहरूको योग 180 डिग्री हुन्छ लेखिदिनु होला। त्यसपछि और अब भ्यालु पुट गरौँ त, यो 53 डिग्री, एउटा 90 डिग्री, एउटा हामीलाई निकाल्नै छ, एउटा हामीलाई यस कस्तो भइहाल्छ यार, अर्को एउटा निकाल्नै छ। अब यहाँबाट मजाले हामी एङ्गल पिएसक्यू निकाल्न सक्छौँ। 53 90 जोड्दा कति हुन्छ? 143, त्यो उता जाँदा माइनसमा गयो। अब क्यालकुलेटरमा घटाउनु होला। पिएसक्यू बराबर कति हुन्छ? हाम्रो 37 डिग्री आयो। यानि कि पिएसक्यू अहिले पनि हामीले निकाल्न चाहेको भ्यालु आएको छैन, यो भ्यालु आयो। के कुन भ्यालु? यो भ्यालु आयो पिएसक्यू। तर हामीलाई त थाहा छ, हामीलाई के थाहा छ कि पिआरक्यू बराबर पिएसक्यू हुन्छ। किन? किनभने एउटै चाप पिक्यू छ, त्यसैले हामी लेख्न सक्छौँ कि पिआरक्यू बराबर के? एङ्गल पिएसक्यू। पिएसक्यू किन? एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर लेखिदिनु होला। त्यसपछि हाम्रो एङ्गल आइसक्यो पिआरक्यू बराबर कति? त्यही सेम 37 डिग्री एन्सर। त्यसै रिजनहरू थाहा हुनु पर्यो अनि मजाले हामी गर्न सक्छौँ है। हाम्रो बी नम्बरको नि कम्प्लिट भइसक्यो। अब सी नम्बरमा त्यही प्रमाणित गर्न भनेको छ कि आधारितमा केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भने प्रमाणित गर्न भनेको छ। हामीलाई आउँछ, मैले अगाडि भनेको थिएँ यसरी यसरी गर्नु होला, त्यही गर्नु होला, एकदम सजिलो छ है। अब अर्को क्वेसनमा जाऊँ। चाप एबीमा बनेको एउटा परिधि कोणको नाप लेख्नुहोस्। चाप एबीमा बनेको परिधि कोणहरू एसिबी पनि हो, एडिबी पनि हो, तर एउटा मात्रै भनेको छ भने चाप एबीमा बनेको परिधि कोण के हो? एडिबी हो। त्यो पनि एउटा भयो, एसिबी पनि हो, तर एउटा मात्रै लेख्न भनेको छ, एउटा कुनै लेखिदिनु होला। अब बी नम्बरमा जाऊँ, के छ? एङ्गल एओबी को मान पत्ता लगाउनुहोस्। एओबी को मान पत्ता लगाउन भनेको छ। हामीलाई त थाहै छ, एकदम सजिलो कि एङ्गल के हुन्छ? हाम्रो परिधि कोणभन्दा त केन्द्रीय कोण दोबर हुन्छ। त्यसैले एङ्गल हामीलाई थाहा छ, एङ्गल हामीलाई निकाल्नु के त? एओबी। एङ्गल एओबी बराबर के हुन्छ? 2 एङ्गल एडिबी। किन हुन्छ? किन यहाँ मैले 2 एङ्गल एडिबी लेखेँ? एडिबी किनभने केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ र दुइटैलाई इक्वल गर्न परिधि कोणलाई नि बराबर गर्नलाई परिधि कोणलाई त दुईले मल्टिप्लाई गर्नु पर्यो। हामीलाई रिलेसन थाहै छ कि केन्द्रीय कोण के हुन्छ? परिधि कोणको दोबर हुन्छ। यहाँ लेखिदिनु पर्यो, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोबर हुन्छ। भइहाल्यो। अब हामी मजाले एङ्गल एओबी बराबर 2 इन्टु 30 भन्नाले 60 डिग्री लेख्न पायो। एन्सर भइहाल्यो सी नम्बर। अब हाम्रो कुन, हामी कुनको गर्दै थियो? बी नम्बरको गर्दै थियो, बी नम्बरको भइहाल्यो। सी नम्बरमा हेर्नुहोस् के छ। यहाँ हामीलाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। यो हामीले अगाडि गरिसकेका छौँ, सेम गर्नुहोला, सेम यो गर्नुहोला, काम खत्तम। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन यो छ। यहाँ हेर्नुहोस्, फिगर दिएको छैन, फिगर आफैले बनाउनु पर्छ। चक्रीय चतुर्भुज WXYZ छ। अब पहिला हामी चक्रीय चतुर्भुज WXYZ बनाऊँ। एउटा यहाँ सर्कल छ, ल जस्तो बनाउँदा हुन्छ, किनभने हामीलाई फिगर दिएको छैन। WXYZ एउटा चक्रीय चतुर्भुज भइहाल्यो। अब हाम्रो ए नम्बरमा भनेको छ ZWX यो एङ्गल र XYZ यो एङ्गल बिचको सम्बन्ध लेख्नुहोस्। के हुन्छ बिचको सम्बन्ध? एङ्गल ZWX र एङ्गल XYZ को सम यानि कि योग 180 डिग्री हुन्छ। किन? किनभने चक्रीय चतुर्भुजको सम्मुख भुजाहरूको योग 180 डिग्री हुन्छ, परिपूरक हुन्छ। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा के छ? ZWX र XYZ बिचको सम्बन्धलाई प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुहोस्। यो पनि हामीले गरिसकेका छौँ। कहाँ गरेका छौँ देखाइदिन्छु तपाईँहरूलाई। सेम यस्तो गर्नुहोला। कस्तो हो, यहाँ गरेको छौँ, यस्तै सेम गर्नुहोला, हाम्रो काम तमाम हुन्छ बी नम्बरको पनि। अब हाम्रो सी नम्बरमा जाऊँ। चक्रीय चतुर्भुज WXYZ को एउटा भुजा WX लाई बिन्दु P सम्म लम्ब्यायो, यानि कि WX लाई हामीले P सम्म लम्ब्याएको छौँ, यसरी सिधा P सम्म लम्ब्यायौँ। त्यसपछि के भनेको छ भने ZM ले एङ्गल ZM, यहाँ हाम्रो P, हामीले फेरि एकचोटि पढौँ, P सम्म लम्ब्याएको छ। एउटा सिधा रेखा ZM ले एङ्गल WXY लाई विभाजन गरेको छ। WZY लाई विभाजन गरेको छ एउटा ZM रेखाले। भन्नाले यो जति एङ्गल छ नि त्यसलाई ठ्याक्कै आधा हुने गरी एउटा Z र M रेखाले त्यसलाई विभाजन गरेको छ भनेर भनेको छ। यदि चाप यो यम यहाँ होइन, यो यम यहाँ होइन, यहाँ छ है, यम यहाँ छ। अब यदि चाप WM बराबर चाप YXM र एङ्गल YXP बराबर कति छ? 78 डिग्री छ। 78 डिग्री भए यो एङ्गल छ है, एङ्गल WZM को मान कति हुन्छ पत्ता लगाउनुहोस्। यो हामीलाई मान पत्ता लगाउनु छ, WZM को मान पत्ता लगाउनु छ। हेर्नुहोस् यहाँ हामीलाई दिएको क्लु के छ? WM यानि कि यो चाप WM चाप र चाप YXM यो चाप मैले फिगर त अनठेकानी बनाएको छु, त्यसैले यहाँ देख न अब हेरेर बराबर नलागे नि, बुकमा बराबर भन्ने बित्तिकै हामी बुझ्नु पर्यो कि यो चाप र यो चाप WM चाप र YXM चाप, YXM चाप के छ? बराबर छ। यो चाप बराबर छ। त्यो बराबर भएपछि फेरि हाम्रो YXP 78 degree भए WZM को मान पत्ता लगाउनुहोस्। अब यो 78 डिग्री भयो भने अब WZM को मान पत्ता लगाउनु भनेको छ। हामीलाई के थाहा छ? यो 78 डिग्री भयो भने WZY कति हुन्छ? WZY कति हुन्छ? हामीलाई थाहा छ कि angle WZY is equal to angle YXP। किन? किनभने चक्रीय चतुर्भुजको मैले अगाडि पनि रिजन लेखेको थिएँ। चक्रीय चतुर्भुजको एउटा सम के लेख्ने? चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको एउटा भित्री कोण र बाहिरी कोण के हुन्छ? बराबर हुन्छ। भित्री कोण र बाहिरी कोण, सम्मुख कोण हुनै पर्यो, तर एउटा भित्री र बाहिरी भयो भने बराबर हुन्छ। त्यसैले मैले त्यो रिजन लेखेर बराबर लेख्न पाउँछु। अब त्यसपछि एङ्गल WZY बराबर के? WZY बराबर यो पुरै एङ्गल है, WZY बराबर कति हुने भयो? 78 डिग्री हुने भयो। अब हामीले त यो निकाल्नु परेन, हामीले त WZM निकाल्नु पर्यो, WZM निकाल्नु पर्यो। अब WZM कति हुन्छ? WZM ठ्याक्कै आधा हुन्छ, यसको WZY को ठ्याक्कै आधा हुन्छ। किन? किनभने यहाँ हेर्नुहोस्, यहाँ हामीले भनेको पनि छ कि WM र YXM के छ? बराबर छ। दुइटै चाप बराबर छ भनेपछि एङ्गल पनि यो दुईटा बराबर होला, एङ्गल दुईटा बराबर होला। र एङ्गल दुईटा बराबर भन्नाले के? यो टोटल एङ्गलको दुइटै आधा आधा होला। भन्नाले हामीले अब के लेख्न पायो? के लेख्न पायो? एङ्गल WZM बराबर कति? 78 डिग्रीको डिभाइड बाई 2। किन? यो पहिला लेखिदिउँ, 35 36 37, कति भयो हाम्रो? 39 डिग्री भयो। किन? किनभने हामीले यति रिजन मात्रै लेख्दा भइहाल्छ। WM नत्र चाप WM लेखौँ, चाप WM is equal to चाप कति? चाप हाम्रो YXM भएकोले। किन? अब किन मैले यो चाप बराबर भएपछि यसलाई आधा गर्न पायो? चाप बराबर भएपछि यो दुईटा एङ्गल पनि बराबर हुन्छ, यो दुईटा एङ्गल बराबर हुन्छ। हामीले टोटल एङ्गल थाहा छ 78। अब 78को यो दुईटै बराबर भन्नाले दुईटै आधा आधा होला, त्यसैले आधा गरिदिए। चाप बराबर भयो भने एङ्गल पनि बराबर हुन्छ। यहाँ हाम्रो एन्सर आइहाल्यो, हाम्रो काम तमाम भयो। अर्को क्वेसनमा अब हामी जाम है। अब यो क्वेसन हाम्रो छ, हाम्रो केन्द्र बिन्दु ओ भएको वृत्तमा एउटा चाप PR मा दुईवटा परिधि कोणहरू RMP र RNP खिचेको छन्। के रे? RMP र RNP खिचेको छ। ROP केन्द्रीय कोण हो भनेर भनेको छ र यो केन्द्रीय कोण हो नभने नि हामी त बुझिहाल्छौँ। अब यहाँ ए नम्बरमा जाम, के छ? एङ्गल RMP र एङ्गल RNP बिचको सम्बन्ध। RMP र RNP के हो? एउटै चापमा आधारित परिधि कोणहरू हो, त्यो सधैँ बराबर हुन्छ, लेखिदिनु होला। बी नम्बरमा जाम, के छ? यदि यो MRN र MPN यति भयो MRN, यो हामीले गरिसकेको है, यो गरिसकेको क्वेसन छ। अर्कोमा जाम, यो तपाईँहरूको लागि HW। अब अर्कोमा जाम, यहाँ हेर्नुहोस् के छ। दिएको चित्रमा दुई वृत्तको बिन्दुहरू S र Q मा प्रतिच्छेदित भएको छ। दुईटा सर्कलहरू यहाँ के भएको छ? इन्टरसेक्ट भएको छ। अब तिनीहरूको व्यास क्रम छ PS र SR छ। यो के हो? तिनीहरूको व्यास छ, यानि कि बिचमा सेन्टर होला। यो के हो? तिनीहरूको व्यास छ, बिचमा सेन्टर होला। अब हाम्रो के भनेको छ यहाँ? अर्धवृत्तमा बनेको कोणहरूको नाम कति हुन्छ, नाम होइन नाप कति हुन्छ? अर्धवृत्तमा बनेको परिधि कोणहरूको नाप सधैँ 90 डिग्री हुन्छ, एक समकोण हुन्छ भने तपाईँलाई थाहै छ, त्यो लेखिदिनु होला। ए नम्बरको कम्प्लिट। बी नम्बरमा जाऊँ, के छ? पिक्युआर एउटा सिधा रेखा हो। पिक्युआर एउटा सिधा रेखा हो भनेर हामीलाई प्रमाणित गर्नु छ। अब कसरी गर्ने त प्रमाणित पिक्युआर एउटा सिधा रेखा हो भनेर? त्यसको लागि एकदम सजिलो छ। हामीलाई सबभन्दा पहिला के भनेको छ कि पिएस र एसआर के हो? एउटा व्यास हो। पिएस पनि डायमिटर हो, एसआर पनि डायमिटर हो। पिएस डायमिटर भइसकेपछि हामीले एउटा यहाँ एसक्यू पनि एउटा लाइन जोड्छौँ, एसक्यू लाइन जोड्छौँ। एसक्यू लाइन जोड्ने बित्तिकै पिक्युएस कति हुन्छ त? पिक्युएस कति हुन्छ भन्नु त? एङ्गल पिक्युएस कति हुन्छ? 90 डिग्री हुन्छ। किन हुन्छ 90 डिग्री? किन हुन्छ 90 डिग्री? अर्धवृत्तमा बनेको के परिधि कोण 90 डिग्री हुन्छ। अर्धवृत्त कसरी भयो? किनभने पिएस डायमिटर भनेको छ। पिएस डायमिटर भनेको छैन भने हामीले लेख्न सक्दैनौँ, किनभने अर्धवृत्त हुनको लागि त डायमिटरबाट के हुनु पर्यो? परिधि कोण बन्नु पर्यो। यहाँ बनेको छ, त्यसैले पिक्युएस 90 डिग्री। त्यस्तै यो साइड पनि एसक्युआर पनि कति छ? 90 डिग्री। किन? एसआर पनि अर्को सर्कलको व्यास हो र त्यहाँबाट बनेको परिधि कोण के हुन्छ? अर्धवृत्तमा बनेको परिधि कोण बराबर हुन्छ, रिजन सेम। अब एङ्गल पिक्युआर बराबर कति हुन्छ? एङ्गल पिक्युआर भन्नाले यो सिधा रेखा, अहिले सिधा छ कि छैन भने हामीलाई थाहा छैन, प्रमाणित गर्नु पर्यो। एङ्गल पिक्युआर बराबर कति भयो? एङ्गल पिक्युएस यो जोडियो र एसक्युआर जोडियो भने प्लस एङ्गल एसक्युआर जोडियो भने आफै टोटल हाम्रो पिक्युआर आउने हो। यो एङ्गल र यो एङ्गल जोड्यो भने टोटल पिक्युआर एङ्गल आउने हो र त्यो एङ्गल यदि 180 डिग्री आयो भने हाम्रो स्ट्रेट लाइन भइहाल्यो। अब यहाँ जोडौँ, एङ्गल पिक्युआर बराबर कति भयो? दुईटा 90 90 भन्नाले 180 डिग्री नै आयो। भन्नाले के भयो त? भन्नाले हामीले प्रुभ गरिसक्यौँ। के प्रुभ गरिसक्यौँ हामीले? 180 डिग्री आउने बित्तिकै 180 डिग्री कसैको किन आउँछ? किनभने सिधा लाइन छ भने यहाँ हामीले नाप्यो भने यो 180 डिग्री हुन्छ। भन्नाले पिक्युआर एन्स पिक्युआर एउटा सिधा रेखा हो। किन? किनभने सिधा रेखाको नाप सधैँ 180 डिग्री हुन्छ, त्यो तपाईँलाई थाहा हुनु पर्यो। अब सी नम्बरमा जाऊँ। सीमा के छ? कम्तीमा 3 सिएम अर्धव्यास भएको एउटा, सरी एउटा होइन दुईवटा फरक फरक नापका वृत्तहरू बनाई चक्रीय चतुर्भुजको कुनै एक जोडा सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर भनेको छ। त्यो हामीले धेरै पहिला गरिसकेका छौँ, यो पनि भइहाल्यो, फेरि फेरि गर्नु पर्दैन। तपाईँहरू यो एकदम इम्पोर्टेन्ट, यो परीक्षणवाला यो 3-4 टाइपको मात्रै क्वेसन छ, त्योबाट एउटा आउँछ नै, त्यसैले एकदम इम्पोर्टेन्ट छ, एकदम सजिलो पनि छ, गर्नुहोला। हामी आज यति नै गर्छौँ। यति तपाईँले गरिसकेपछि योभन्दा बाहेक क्वेसन आउँदै आउँदैन। तपाईँलाई भिडियो मन पर्यो भने आफ्नो स्कुलको ग्रुपहरू छ भने त्यसमा पनि सेयर गर्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।